निवाफुमाङे सेवारो। 20औं शताब्दीका महान समाज सुधारक, किराँत धर्मका दार्शनिक, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्मजयन्ती यही कार्तिक 25 गते नै हो। उहाँलाई सम्झिँदै उहाँका पुनर्अवतार किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सिंह तथा गुरुआमा साँबा पवित्राङमा लिङ्देनज्यूहरूलाई यो झापाको दमक 3 किराँत माङपोलुङ माङहिमबाट सम्झिँदै आज हामी किराँत इतनामको सातौं एपिसोडमा हामी आइपुगेका छौँ। महागुरु फाल्गुनन्द लिङ्देनको जीवन दर्शन र माङइङघङबारे अन्तर्क्रिया कार्यक्रम मात्र हामी 1 घन्टा गर्नेछौँ। त्यो अन्तर्क्रिया कार्यक्रममा आजका प्रस्तोताज्यूले प्रस्तुतहरू गर्नुहुनेछ। त्यसमा तपाईँको मनमा लागेका जिज्ञासाहरू पनि तपाईँहरूले आज राख्न सक्नुहुनेछ। त्योभन्दा पहिले आजका प्रस्तोता महागुरु फाल्गुनन्दका उहाँको जीवनी लेखनमा लामो समयसम्म अध्ययन गर्नुभएका अध्येता रमेश तुम्बापो आउनुभएको छ। लेखक अध्येता रमेश तुम्बापो पाँचथरको चोकमागुबाट यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। सर्वप्रथम रमेश तुम्बापोज्यूलाई यो ड्यासमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस अन्तर्क्रिया कार्यक्रमको तुम्याङको भूमिका निर्वाह गरिदिनु हुनको लागि साङदाङ नोरुम साबा हुनुहुन्छ। पदम चोङबाङ साबाज्यूलाई तुम्याङको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तरेबाको आसन ग्रहण गरिदिनु हुनका लागि किराँत साम्यो हकचात यक्चुम आत्मपवित्र कफका संयोजक तथा अध्यक्ष हुनुहुन्छ मनकुमार आङबाङज्यूलाई आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यस किराँत माङपोलुङ माङहिमका अध्यक्ष तुम्याङको रूपमा आसन ग्रहण गरिदिनु हुन म चिरञ्जीवी खालिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अस्ट्रेलिया प्रतिनिधि हुनुहुन्छ हाम्रो सर मजु साबाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यरिगेरी नोगेन। महागुरु फाल्गुनन्द लिङ्देनको जीवन दर्शन र माङइङघङ कार्यक्रमको अन्तर्क्रिया कार्यक्रमको सातौं एपिसोडमा हामी आइपुगेका छौँ, जसका लागि क्यामेरामा सुनिल शेर्मा हुनुहुन्छ भने यस कार्यक्रमको आयोजना गरेको छ किराँत मल्टिमिडिया प्रालि, किराँत चोलुङ मिडिया, किराँत आवाज र इङघङले गरेको छ भने यस कार्यक्रमको स्पोन्सर गर्नुभएको छ टेकबहादुर लिम्बू निराज, बेलायतमा हुनुहुन्छ, उहाँले स्पोन्सर गर्नुभएको छ। अब भने यो कार्यक्रमलाई सुरुवात गर्नका लागि हाम्रो दीप प्रज्वलन हुनेछ। दीप प्रज्वलन गरिदिन हुनको लागि विशेष हाम्रो कार्यक्रमको तुम्याङको रूपमा भूमिका निर्वाह गरिदिनु हुने साङदाङ वरुम साबा पदम चोङबाङज्यूलाई दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म माङसेवाको सङ्केत गर्छु। ठिक नेत सुम। आज यो सातौं एपिसोडमा माङपोलुङ माङहिममै कार्यक्रम गर्नुपर्ने आवश्यकता किन थियो भन्दाखेरि यहाँनिर माङसेबुङदेखि नजिकै, तर अतिथिज्यूलाई चाहिँ अलिकति टाढो, हाम्रो प्रस्तोताज्यूलाई चाहिँ टाढो भयो होला, तापनि उहाँलाई आइरहने बानी भएको कारणले पृष्ठभूमिमा महागुरु फाल्गुनन्दको यहाँनिर शालिग भएको कारणले हामीले नजिक ठान्यौँ र हामी यहाँ आज कार्यक्रमको आयोजना गरेका छौँ। विशेष यो कार्यक्रमको प्रायोजन गर्नका लागि हामीलाई रु 10,000 रुपैयाँ टेकबहादुर लिम्बू निराजजीले गर्नुभएको छ। आफ्नो विचारसहित महागुरु फाल्गुनन्दबारे कुराकानी राखिदिनु हुनको लागि प्रस्तोता रमेश तुम्बापो, अध्येता तथा लेखक ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो, सबै तुतुम्याङहरूमा मेरो तर्फबाट हार्दिक सम्मान यानो अभिवादन सेवारो। माङइङघङ भित्रको जीवन दर्शन कस्तो रहेको छ भन्ने विषयमा बोल्ने कोसिस गर्छु। आजको कार्यक्रममा विशेष गरी महागुरु फाल्गुनन्दले मानव समाजलाई दिनुभएको सिवाखाउन, जसलाई नेपाली भाषामा उपदेश भन्ने गर्छौँ, त्यो उपदेशभित्र कस्तो जीवन दर्शन लुकेको छ अथवा सिवाखाउनले कस्तो जीवन दर्शन बोकेको छ भन्ने विषयमा केन्द्रित रहेर बोल्ने कोसिस गर्नेछु।
यद्यपि मैले पनि महागुरुको महान सिवाखाउन उपदेशलाई गहिरो गरी अध्ययन गर्न चाहिँ मैले पनि सकेको छुइनँ, प्रयत्न गरिरहेको छु। म सानो विद्यार्थी त्यो विषयमा मैले जतिसम्म अनुभव गरेको छु, अध्ययन गरेको छु, ती कुराहरू चाहिँ अब छोटो समयभित्र राख्ने कोसिस गर्छु। महागुरुको सिवाखाउनले उपदेशले मानव जातिलाई के सन्देश दिन्छ भन्दाखेरि मैले मेरो अध्ययन अनुसार चाहिँ तिमी परिवर्तन हुनुपर्छ, तिमी रूपान्तरण हुनैपर्छ, रूपान्तरण हुनैपर्छ भन्ने सन्देश दिइराखेको हुन्छ उपदेशले। अब त्यो उपदेशको भनाइ अनुसार, त्यो सिवाखाउनको भनाइ अनुसार हामी कति रूपान्तरण हुँदैछौँ भन्ने चाहिँ हामी आफैले आत्मसमीक्षा गर्नुपर्ने हो, आफैले आफैलाई हेर्नुपर्ने हो, अध्ययन गर्नुपर्ने विषय जस्तो मलाई लाग्छ। र महागुरुको सिवाखाउनलाई एकै दिनमा एकै ठाउँमा जहाँ सिवाखाउन उपदेश दिनुभएको छ त्यो सिवाखाउनलाई चाहिँ मैले विशेष गरेर तीन खण्डमा छुट्याएर अध्ययन गर्ने गर्छु। एउटा जीवन दर्शन, सिवाखाउनभित्र लुकिएको जीवन दर्शन कस्तो छ भन्ने। अर्को तिमी किराँतीहरू, विशेष गरेर मानव जातिमा पनि तिमी किराँतीहरू के कारणले सबै क्षेत्रमा चाहिँ पछाडि परेको छौ त, के कारण छ पछाडि पर्नुमा भन्ने महागुरुको विश्लेषण छ। त्यो एउटा खण्ड। र अर्को चाहिँ ज्यादै महत्त्वपूर्ण उहाँको भविष्यवाणीहरू छ जो शाश्वत रूपमा आज पुग्दै आएका छन् ती सिवाखाउनहरू। र त्यसको अतिरिक्त मुन्धुमी शब्दहरूमा अहिलेको आधुनिक विज्ञानसँग मिल्दोजुल्दो महागुरुको मुन्धुमी शब्दले बोकेको त्यो सत्यताहरू र साहित्यिक बिम्बहरू पनि छ। त्यहाँ अत्यन्तै साहित्यिक बिम्बहरू पनि छ। ती कुराहरू पनि समय रहेमा हामी गर्नेछौँ, तर समय हामीसँग त्यस्तो रहन्न होला। अब महागुरुले सबै कुरोमा मान्छेको मनलाई चाहिँ केन्द्रमा राखेर उहाँले उपदेश दिनुभएको छ। मनलाई मुन्धुमी भाषामा अथवा उहाँले बोल्नुभएको किराँत याक्थुङ भाषामा चाहिँ निङ्वा भनेर भन्ने गरिन्छ। यो माङ निङ्वा रे माङ अबोङ, हाङ निङ्वा रे हाङ अबोङ, योग निङ्वा रे योग अबोङ भन्ने बहुचर्चित उहाँको एउटा उक्ति छ। त्यसमा पनि अन्तिम शब्द निङ्वा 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 जोडिएर आएको छ। त्यो निङ्वा भनेको चाहिँ मन हो। र संसारमा जति पनि हामी मानवहरू छौँ ती मानवहरूले राम्रो नराम्रो, असल पाप, धर्म पाप, जुनसुकै प्रकृतिको कर्महरू गर्छन्, कर्म माने काम, ती कामहरू चाहिँ को मूल स्रोत चाहिँ मन हो भन्छ महागुरुको उपदेशले। तसर्थ त्यो मन चाहिँ सङ्लो पानीभन्दा पनि सफा गर्नु, सिजङ्वा च्वात्नुले सेसे लरेमो भन्ने उपदेश दिनुभएको चाहिँ सिजङ्वा च्वात भन्ने चाहिँ बिम्बमा भन्नुभएको होला। त्यो चाहिँ सङ्लो पानीभन्दा पनि मनलाई चाहिँ सफा गरियो भने त्यस्तो मनले निर्दिष्ट गरिएको हाम्रो पञ्चकर्म इन्द्रियहरू मार्फत गरिने कर्म चाहिँ सफा हुन्छ, त्यो चाहिँ पुण्ययुक्त कर्म हुन्छ र त्यसले चाहिँ भविष्यमा असल परिणाम दिन्छ। त्यसलाई हामी माङ्वा हाङ्वा भन्छौँ भन्ने महागुरुको व्याख्यान छ। अब यसलाई चाहिँ उहाँकै सिवाखाउनभित्र प्रवेश गरेर उहाँकै शब्दावलीहरूलाई व्याख्यात्मक ढङ्गले केलाउँदै जाने हो भने उहाँले भन्नुभएको छ, सिवाखाउनमा छ लिखित रूपमै, माङनिङवा, हेनिङवा, फेनिङवा, फेन्जोङ, फेम्बान, फेन it, कन्हा केरेक, माखिया खाजोङलो भन्नुभएको छ। अब सिधासिधी अर्थमा, सरल अर्थमा माङनिङवा भनेको चाहिँ कालो चित्त अथवा कालो प्रवृत्तिको सोच विचार, अस्पष्ट, अमूर्त, कसैप्रति पनि पोजिटिभ भाव नहुने, सधैँ नेगेटिभ भाव रहने, अरूलाई दुःख दिने प्रवृत्ति, त्यस्तो सोच विचारले युक्त मनलाई चाहिँ माग्निङवा भनेर भन्नुभएको छ। हेनिङवा भनेको चाहिँ अरू समाजमा अरू कसैले गरेको छिमेकी या अरू कसैले गरेको कुनै किसिमको उन्नति प्रगतिहरूलाई चाहिँ त्यो देखेर चाहिँ ईर्ष्या डाहाले जल्ने प्रवृत्ति हेनिङवा। फेनिङवा भनेको चाहिँ सधैँ नेगेटिभ मात्रै सोच्ने, आफ्नो परिवार, अरू समाज, देश, राष्ट्रको लागि चाहिँ सबै खराब मात्रै सोच्ने, त्यसलाई चाहिँ फेनिङवा भन्नुभएको छ। र फेन्जोङ सोही प्रकृतिको कर्म गर्ने, कर्म माने काम। अनि फेनइत, फेनइत भनेको चाहिँ मनमा समेत त्यस्तो खराब प्रवृत्तिहरू चाहिँ मनमा सधैँ लिइरहने, त्यो पनि फेनइत। फेन्जोङ भनिहालेँ, सोही प्रवृत्ति अनुसारको कर्म। यो चाहिँ मेनछाङ्गेन नाम्यामी हामी जस्तो चेतनशील प्राणीले गर्ने काम होइन भन्ने शिवाखाउनमा छ। त्यो चाहिँ कसले मात्रै गर्ने हो भन्दाखेरि लाङ उपा हुक उपा के सामी सारे याम्बक्लो कन्चै माखिया खाजोङलो भन्नुभएको छ। त्यो लाङ उपा भनेको चाहिँ खुट्टामा पनि तिखो तिखो धारिलो नङ्ग्रा हुने, हातमा पनि तिखो तिखो धारिलो नङ्ग्रा हुने, अनि यतामाथि दाराहरू पनि त्यस्तै प्रवृत्तिको लामो लामो दारा हुने, त्यो चाहिँ केसामिसा। त्यो पनि बिम्बात्मक एउटा बिम्बमा भन्नुभएको छ। त्यो केसामिसा भनेको चाहिँ केबा भन्छौँ नि हामी, चितुवा बाघ भालुहरू, त्यस्तो जनावरहरूले गर्ने कर्म हो भन्ने छ। अब यो चाहिँ मानव जाति, चेतनशील जातिले गर्ने कर्महरू होइन। यो चाहिँ लाङ उक्पा हुक उक्पा त्यो चाहिँ बिम्बमा भन्नुभएको होला महागुरुले। तर त्यस्तो प्रवृत्तिको हामीले पनि नजानेर जान अन्जान समाजलाई कोरिराखेको हुन्छौँ, चिथोरिराखेका हुन्छौँ। बिम्बात्मक रूपमा हाम्रो पनि दाराहरू त्यसरी नै लामा लामा होला। ती सबै चाहिँ हिंसा कर्महरू हुन्। केवल बलि बोकाहरूलाई चट्टै काटेर छिनाउन मात्रै, मार्न मात्रै हिंसा होइन। फेनइत त्यस्तो प्रवृत्तिको सोचहरू आत्मामा राख्नु समेत हिंसा हो भन्ने उहाँको एउटा ठुलो आयाममा व्याख्या गर्नुभएको छ। अब त्यो चाहिँ त्यो हिसाबले चाहिँ हामी हाम्रो स्थान कहाँ हो भनेर चाहिँ हामी तपाईँ सबैले आफ्नो स्थान खोज्नु पर्यो। हाम्रो पनि एउटा त्यस्तो खालको लाङ उक्पा हुक उक्पा जस्तो त्यो हाम्रो हातमा, पाउवामा, हाम्रो बाँडीमा त्यस्तो खालको धारिला नङ्ग्राहरू छन् कि तिमी आफैले फर्केर आफैलाई हेर र त्यस्तो नङ्ग्राहरू छ भने त्यसलाई चाहिँ नाश गर अथवा विस्थापित गर भन्छ महागुरुको मूल उपदेशले। अब त्यो माग्निङवा, हेनिङवा, फेनिङवा, फेन्जोङ, फेम्बात, फेनइत त्यस्तो सोच विचारहरूलाई चाहिँ विस्थापित गरेर अब कस्तो बन त भन्छ भने चाहिँ तिम्रो मन चाहिँ सिजौवा चानुले सेसे, सेनिङवा सेसे, तानिङवा तामदाम, फोनिङवा फो भो, सिङनुले सिङ सिङ, लुङ्नुले लुमलुम ल अरेमो भन्ने उपदेश छ। अब सिजौवा च्वात मैले अघि पनि भने, त्यो चाहिँ सङ्लो पानीभन्दा पनि सफा मनलाई चाहिँ त्यस्तो बनाउनु भन्छ। किनभने मनले नै तिम्रो पञ्चकर्म इन्द्रियहरू, कर्म इन्द्रियहरू माने हात, मैले बोल्दै गरेको यो बाणी, खुट्टा, मलद्वार, यो के भन्छ जनेन्द्रिय, यस्तै हो। यिनी पाँचवटालाई चाहिँ यति मार्फतै कर्म गरिन्छ, यसलाई पञ्चकर्म इन्द्रिय। यति मार्फत कर्म गर्दाखेरि चाहिँ सिजौवा चानुले सेसे मनलाई चाहिँ सफा राख्नु, सेनिङवा सेसे, तानिङवा तामदाम भनेको चाहिँ गम्भीर हुनु, जुनसुकै विषयमा पनि अति गम्भीर भएर कर्म गर्नु। मैले बोलेको बाणीले कसैको आँसु खसाउँदैछ कि, कसैको सम्बन्धमा चिसोपना ल्याउँदैछ कि, सम्बन्ध बिगार्दैछ कि, आत्मविश्वासका डोरीहरू चुडिँदैछ कि, कसै कसैको समाजमा श्रीमान श्रीमती र परिवार बिचमा फाटो ल्याउँदैछ कि, मैले बोलेको वचनले, मैले गरेको कर्मले, ती सबै कुराहरूमा चाहिँ होस पुर्याएर गर्नु र विषयवस्तुमा गम्भीर गर्नु, धेरै सोच्नु, थोरै बोल्नु भन्छ तानिङवा तामदाम। कुनै पनि हताशमा, कुनै पनि आकस्मिक रूपमा ठुल्ठुला विषयहरूमा निर्णय नलिनु, त्यसमा चाहिँ विचार गम्भीर भएर गर्नु अनि निश्चित निष्कर्षमा पुगेपछि चाहिँ निर्णय लिनु भन्छ तानिङवा तामदाम। अनि बिम्बमा फेरि भन्नुहुन्छ सिङ्नुले सिङसिङ लरेमो भन्नुहुन्छ। सिङ भनेको सिधा अर्थमा रुख हो। एउटा बरको रुखलाई हामी हाम्रो कल्पनामा ल्याउँ, त्यो बरको रुखलाई मुन्धुमा लिङपितिङ पोथे पनि भन्छ। लिङपितिङ पोथे भनेको उम्रिनु, पोथे भनेको चाहिँ जरा चाहिँ चारैतिर जमिन मुनि रसिनु, फैलिनु। अब जमिन मुनि एउटा ठुलो रुखको जराहरू चाहिँ पोथे भनेको चाहिँ जरा यसरी टाढो टाढोसम्म जमिनभित्र रसिनु। अब लिङ भनेको चाहिँ माथि त्यो हाँगा बिँगा पातहरू त्यसको मुना मुजुराहरू पलाउँदै जानु। अब त्यो सत्यको धरातलमा त्यसरी जरा रसिएपछि यो पनि बिम्बमै छ। समाजमा हाम्रो सत्य व्यवहार, सत्कर्मले, पारदर्शी व्यवहारले चाहिँ समाजमा हाम्रो जराहरू पनि प्रत्येक मान्छेको आफ्नो जराहरू आफ्नो लिङपितिङ पोथे भएर त्यसरी बसेको हुन्छ। अब कसैको हल्का फुल्का ढाँट छलकपट गरेर माथि माथि तैरिराखेको हुन्छ समाजमा, कसैले विश्वास गर्दैन। अब कसैलाई धेरै विश्वास हुन्छ, उसँग आर्थिक रूपले विपन्न भए पनि उसको विश्वास ठुलो छ भने दुनियाँले विश्वास गर्छ। त्यसलाई नै उहाँले उदाहरण दिएर भन्नुभएको छ। अब त्यस्तो भएपछि चाहिँ ठुल्ठुलो हावाहुरी आँधीबेरी चले पनि त्यो बरको रुख ढलपल हुँदैन, त्यसको हाँगाहरू लाछिँदैन, त्यसको हल्लिँदै हल्लिँदैन। किन भन्दाखेरि सत्यको धरातलमा उसको जराहरू चाहिँ धेरै टाढा टाढासम्म पुगेको हुन्छ। त्यसलाई चाहिँ लिङ पोधे, लिङपितिङ पोधे। अनि माथि हाँगाहरू पातहरू चाहिँ चारैतिर फैलिएको हुन्छ। त्यसले चाहिँ अब एउटा सुन्दरता प्रदान दिएको पनि हुन्छ, आफ्नो ठाउँको पहिचान दिएको हुन्छ। अनि त्यहाँ भूकम्प आए पनि, चट्याङ परे पनि, आँधीहुरी भए पनि त्यसलाई ढाल्न सक्दैन। त्यो चाहिँ लिङपितिङ पोथे सिङ्नुले सिङसिङ लरेमे भन्नेको चाहिँ त्यो उदाहरण प्रस्तुत गर्नुभएको हो। र अब लुङ्नुले लुङलुम लरेमो फेरि भन्नुभएको छ। लुङ्नुले लुङलुम भनेको चाहिँ ढुङ्गालाई, अब ढुङ्गा पनि त्यही हो। ढुङ्गा आफ्नै ओजनमा, आफ्नो गरङ्गोपनमा जतिसुकै डाँडाको टुप्पीमा भए पनि, फक्ताङलुङ पनि अहिले ढुङ्गा नै हो, सबै हिमालहरू ढुङ्गा नै हो। र फक्ताङलुङभन्दा तल तल धेरै डाँडा डाँडामा ठुल्ठुलो ढुङ्गाहरू छ। कतिपटक त्यो भूकम्प गए होला, कतिपटक आँधीहुरी चले होला, भूकम्प आए होला, त्यो ढुङ्गा केहीले चलाउनु सक्दैन, यताउति सर्दैन। त्यो किन हो भन्दाखेरि उसको सत्यको धरातलमा आफैमा साह्रै ठुलो गरङ्गो छ। गरङ्गो भएपछि केहीले हल्लाउन सक्दैन। अब त्यसलाई चाहिँ महागुरुले उदाहरण दिएर लुङ्नुले लुङलुङ लरेमो भनेर महागुरुले भन्नुभएको छ। अब यो त आत्मा समीक्षाको विषय हो। अब अहिले हाम्रो समाजमा, राष्ट्रमा, राजनेताहरूमा देखिएको राष्ट्रिय अस्थिर हुनु, राज्यमा विभिन्न प्रकारको उथलपुथलहरू आइरहनुमा यही सेनिङवा सेसे, तानिङवा तामदाम, फोनिङवा फोबोहरू नै नभएर नै यस्तो भइराखेको स्थिति हो। यसको आधारभूत तत्त्वहरू चाहिँ माग्निङवा नै हो। जनताप्रति अनुत्तरदायी हुनु, जनताको दुःख सुखप्रति जिम्मेवार बोध नहुनु, स्वार्थप्रति केन्द्रित हुनु, देश र जनताको दुःख सुखमा दुःख सुखलाई विषयवस्तु बनाउन नसक्नु र यो आफ्नो परिवार र आफूको आफ्नो विषयमा मात्र सोच्नुले नै देश यो गतिमा गइराखेको छ। र यतिखेर हाम्रो राष्ट्रको सरकार प्रमुख, राष्ट्र प्रमुख र कार्यपालिकामा बस्ने, न्यायपालिकामा बस्ने, सबै निकायमा बस्ने प्रमुखहरू, अब कर्मचारी तन्त्रमा समेतमा यही माग्नेङवा, हेर्नेवा, फेर्नेवा नै सक्रिय छ। अब हाम्रो बेसमा यही बेसबाट हामीले त्यो माग्नेवा, हेर्नेवा, फेर्नेवाहरू चाहिँ अहिलेकै हाम्रा छोराछोरीहरू, बालबालिकाहरूलाई यो जन्मन लगत्तै आमा बाउबाट त्यस प्रकृतिको शिक्षा दिँदै गयौँ भने भोलि राष्ट्रलाई नेतृत्व गर्न पुग्दाखेरि चाहिँ उहाँहरूले चलाएको देश चाहिँ अर्कै हुन्छ। त्यो चाहिँ हामीले कल्पना गरे जस्तै हुन्छ, जहाँ चाहिँ सुख प्रधान हुन्छ, समृद्धि प्रधान हुन्छ, दुःखको रास घटेर जान्छ। त्यसको आधारभूत तत्त्व चाहिँ यो सिवाखाउनमा पाइन्छ। अनि अब एउटा छ फोनिङवा फोफो लरेमो भन्ने पनि छ महागुरुको, फोनिङवा फोफो। त्यो चाहिँ प्रगतिशील विचार हो, उन्नतिशील प्रगतिशील विचार तपाईंहरूले लिनु भन्छ। अब उदाहरणको रूपमा म सानो हुँदाखेरि चाहिँ हाम्रो गाईगोठ थियो। दुधलाई दही, मही, घिउ र दुध पिउनु बाहेक चारवटा आइटम बाहेक अरू थिएन। अहिले हेर्दै दुई पनिर भन्ने मैले जानेको 5-10 वर्ष मात्रै पुग्छ। अब त्यो लस्सी भन्ने यहाँ तल अर्कै हुँदो रहेछ, चिज भन्ने अर्कै हुँदो रहेछ, पनिरको पनि भेराइटी भेराइटी आउँदो रहेछ। अब हात हतियारको हिसाबले पनि दोस्रो विश्वयुद्ध पछाडिको आधुनिक अस्त्रहरूको विकास, कृषि क्षेत्रमा चीनले गरेको यो उपकरणहरूको विकास सबै फोफो निङवाको परिणामहरू हुन्। फो निङवा फोफो लरेमो भन्नुभएको चाहिँ तिमीहरू चाहिँ प्रगतिशील विचार लिनु हरेक कुरोमा। त्यसको अर्थ त अध्ययन गर्नु पर्यो नि हामीले, यो हुन्छ कि त्यो हुन्छ कि त्यहाँबाट हुन्छ कि उहाँबाट हुन्छ कि भन्ने हामीले कुनै पनि विषयवस्तुमा अध्ययन गर्नु भन्नुभएको हो। अनि हामी चाहिँ अब साँच्चै नै भन्नु पर्दाखेरि चाहिँ अर्को महागुरुको विश्लेषण छ, त्यो चाहिँ खानेकुरामा तिमीहरूले नखाने चिजहरू खायो, सुयकमा मुयकमा मुदिममा चा के जाता सियाङ भन्ने छ। त्यो चाहिँ हाम्रो दिमागलाई, हाम्रो मनलाई, हाम्रो चेतनालाई असर गर्ने, त्यसलाई चाहिँ प्रगतिशील मार्गमा डोर्याउन नदिने खानेकुराहरू, जाँड रक्सी, मादक पदार्थहरू, मासु मांसहरू बढी खानाले चाहिँ तिमीहरू यस्तो भयो भन्ने विश्लेषण छ। अब हामीले हेर्दा भोग्दा पनि त्यही हो। हामीले जाँड रक्सीमा अत्याधिक महत्त्व दिएको, कुनै जन्मदेखि मृत्युसम्मको संस्कारहरूमा जाँड रक्सी अनिवार्य गर्नु परेको त्यो परिस्थितिहरू हिजोसम्म थियो, एउटा वर्गमा आज पनि सशक्त रूपमा हाम्रो समाजमा छ। यिनै कुराहरूले चाहिँ तिमीहरूले त्यो फोनिङवा फोफो भन्ने तिमीहरूको विचार चाहिँ फोनिङवा फोफो हुनु सकेन, प्रगति गर्न सकेन भन्ने त्यो सिवाखाउनले दिन्छ। अब कल्पना गरौँ, हामी सबैमा सेनिङवा सेसे भयो भने, तानिङवा तामदाम भयो भने, फोनिङवा फोफो भयो भने, हामी सबै सिङ्नुले सिङसिङ, लुङ्नुले लुङलुङ भइदियौँ भने यो समाज कस्तो बन्छ? मैले जाँड र चुरोट मात्रै खाइनँ र घरमा गएछु भने मेरै श्रीमतीसँग सम्बन्ध गुणात्मक रूपमा सुधार भएर आउँछ, आत्मिक रूपले हामी नजिक हुन्छौँ। म जाँड रक्सी खाएर परिवारमा गएछु भने त छोराछोरी श्रीमतीहरूले पनि अलिक टेढोमेढो हिसाबले नै हेर्छ, बोलाउँदा पनि त्यसरी नै हेर्छ। म पनि बोल्दा अभिव्यक्ति दिँदा मेरा छोराछोरी श्रीमती त हो नि, मेरो घर त हो नि भनेर अलिक बढी नै म पनि बोल्ने गर्छु। ठकठक ठुकठुक ठकठक ठुकठुक पर्दै गएपछि त्यसले निश्चित रूपमा एक दिन परिणाम दिन्छ। त्यो जीवनको सबैभन्दा खराब हुनेछ। अब हामी सबै सेनिङवा सेसे तानिङवा तामदाम भएर गयौँ भने समाजमा हामी सामाजिक कामहरू गर्छौँ, प्रतिष्ठानहरू भए, संस्थाहरू भए, सहकारी संस्थाहरू भए, अरू के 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 संस्थाहरूमा आबद्ध छौँ। हामीले गर्दै गरेको कामहरू र परिवारमा मात्रै भित्र पनि गर्दै गरेको कामहरू चाहिँ हामीले पारदर्शी ढङ्गले आफ्नै श्रीमतीको पनि आँखा नछली, छोराछोरीको आँखा नछली, समाजको आँखा नछली हामीले पारदर्शी ढङ्गले व्यवहार गर्दै गऱ्यौँ भने त्यहाँ शङ्का उपशङ्का गर्नुपर्ने कारण पनि छैन, ठाउँ पनि हुँदैन, किनभने सबै पारदर्शी भएर आउँछ। अनि त्यसरी आएपछि समाजमा एक आपसमा विश्वासको सम्बन्धहरूले बाँध्दै जान्छ। अब त्यो जति त्यो अपारदर्शी ढङ्गले काम गरिन्छ त्यसमा चाहिँ शङ्काहरू झाँगिँदै जान्छ, अभिव्यक्ति गर्न सक्दैन, अभिव्यक्त त गर्दैन र पनि शङ्का गरिरहन्छ, साथीले गर्छ, आफ्नै श्रीमतीले पनि गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। तर पारदर्शी ढङ्गमा ले गइयो भने चाहिँ, सेनिङमा सेसेले कर्म गरियो भने चाहिँ त्यो चाहिँ एक आपसमा सम्बन्धहरू जोडिँदै जान्छ, एक आपसमा एकले अर्कोलाई विश्वास गर्दै जान्छ। त्यस्तो भएपछि समाजमा भ्रष्टाचार हुँदैन, अनाचार हुँदैन, दुराचार हुँदैन, व्यभिचार हुँदैन, सबै सदाचार, नैतिकता, हार्दिकता, मित्रता जस्ता मानवीय सद्गुणहरू चाहिँ समाजमा मान्छेमा स्थापित हुँदै जान्छ। अब म अलिकति सानो छँदा हाम्रो मुलुकमा, हाम्रो देशमा यति धेरै यो भ्रष्टाचार नियन्त्रणको लागि नियामक संस्थाहरू थिएन। यो राष्ट्रिय सतर्कता केन्द्र के भन्ने एउटा नाम सुनेको, अनि अहिले त 11-12वटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू गठन भएको छ, देशको कुरा गर्दैछु। तर भ्रष्टाचारको परिमाणमा कहिले पनि न्यून भएको छैन, भ्रष्टाचार बढ्दै मात्रै छ। आत्महत्या उतापट्टि पनि त्यस्तै प्रकारको घटनाहरू बढिराखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान जस्तो अधिकार सम्पन्न निकायहरू गठन गर्दैमा भ्रष्टाचारहरू नियन्त्रण नहुँदो रहेछ भन्ने यसैले पनि एउटा प्रमाणित गर्छ। र यसमा चाहिँ त्यसको मूल रोक्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि महागुरुले दिनुभएको दर्शनमा चाहिँ मनमै हो, मनमै रोक्नुपर्छ। त्यो चाहिँ सेनिङमा सेसे भएपछि त्यहाँ रोकिन्छ। र त्यसो भएपछि हामी तपाईँले गर्ने समाजमा, राष्ट्रमा गरिने कर्महरू पारदर्शी भएर गएपछि त्यहाँ त अब यति धेरै सेना पनि पाल्नु पर्दैन। त्यो नियमलाई, बनाइएको नियमलाई नियामक संस्थाहरू पनि यति धेरै चाहिँदैन, प्रहरी प्रशासन पनि यति धेरै चाहिँदैन, किन सबैको आत्मामा सेनिङमा सेसे छ। चोरी, डकैती, छल कपट, जालझेल, षड्यन्त्र, भ्रष्टाचार जस्तो यो दुष्कर्महरू न्यूनीकरण भएर आउँछ। अनि अब कर्मचारीको सङ्ख्यामा भारी कटौती गरेर थोरै कर्मचारीले धेरै जनताको सेवा गर्ने वातावरण बन्छ। त्यसरी नै अब अहिले भ्रष्टाचार, यो ठगी के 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 भएको यो रकमहरू, त्यस्तो पैसाहरूलाई चाहिँ हामी देश विकासको ठाउँमा, राष्ट्र विकासको ठाउँमा र अब यस्तै भाषा, कला, संस्कृति आदि इत्यादिको विभिन्न सेक्टरमा हामीलाई त्यस्तो रकमहरू चाहिँ प्रयोग गरी र देशलाई र जनतालाई समुन्नत बनाउने आधारहरू चाहिँ महागुरुको यो सेनिङवा सेसे फोनिङवा भोबो तानिङवा तामदाम भन्ने शिवा खाउनले बोकेको छ। तर मैले देखिराखेको अवस्था चाहिँ के हो भन्दाखेरि यसलाई सही अर्थमा सरल सबैले बुझ्न सक्ने गरी व्याख्या गर्ने, सही अर्थमा व्याख्या गर्ने मान्छेहरूको चाहिँ मैले अभाव, मेरो दृष्टिमा चाहिँ त्यो अभाव छ।
यसरी नै लामा लानु होला। यी सबै चाहिँ हिंसा कर्महरू हुन्।
अब
केवल बलि बोकाहरूलाई।
हामीले जीवन दर्शन भनेकै के हो भन्दाखेरि सरल अर्थमा दर्शन भनेको प्रकृति, समाज लाई, जगतलाई हेर्ने र फेर्ने दृष्टिकोण हुन्छ। त्यसभित्र चाहिँ महागुरुले हाम्रो समाजलाई चाहिँ फेर्नलाई एउटा नयाँ दृष्टिकोण दिनुभएको छ। त्यो उहाँको जीवनचर्या, दिनचर्याबाट पनि आउँछ र उहाँले समाजलाई दिनुभएको यही शिवाखाउनहरूको व्याख्यानबाट पनि यसरी आउँछ।
त्यहाँ सुन्दर दृष्टिकोण छ। त्यसलाई चाहिँ मुन्धुमी भाषामा मालाम भनिएको छ र अहिले चाहिँ यसलाई चाहिँ हामी दर्शन, फिलोसफी जे भने पनि यिनै यिनै कुराहरू हुन्। अब यसरी देशलाई, जनतालाई, मुलुकलाई समृद्ध बनाउने आधारभूत तत्त्वहरू चाहिँ सिवाखाउनले यसरी बोकेको छ। जति मैले यी माग्निङवा, हेर्निङवा, फेर्निङवा भन्ने यो नकारात्मक विषयहरू र सेनिङवा सेसे तानिङवा तामदाम फोनिङवा फोबो सिङनुले सिङ सिङ लुङनुले लुम लुम लरेमा भन्ने सकारात्मक महागुरुको भनाइहरू जति मैले यो समयमा व्याख्यान गरेँ, यो चाहिँ एउटा परिचय जस्तो मात्रै भयो होला। अब यसभित्र यसलाई विस्तारित गरेर व्याख्या गर्ने हो भने यी आफैमा महाभारतहरू हुन्। यहाँबाट ठुलो जीवन दर्शन छ। तर महागुरुले सिवाखाउन दिँदा या महागुरु बाहेक भगवान बुद्धहरू या अरू अरू महात्माहरूले उपदेश दिँदाखेरि त्यो तिमीहरूले सुन सुन मात्र भनेर चाहिँ दिनुभएको होइन, त्यसलाई चाहिँ पालना गर भनेरै उपदेश दिनुभएको हो। अनि पालना गर्दा आत्मसङ्घर्षको एउटा विषय आउँछ। जस्तो वर्तमान गुरुज्यूले माङसेबुङमा बहुमूल्य सिवाखाउन उपदेश दिएर हामी यहाँ ओर्लिन्छौँ, जाँड नखानु, सुर्ती नखानु। अब गुरुज्यूले त कतिपय ठाउँमा श्रीमतीलाई नकुट्नुसम्म पनि भन्नुभएको छ, अनि आदि इत्यादि। त्यो गुरुज्यूको उपदेशहरू हामीले आफ्नै जीवनमा लागू गर्न कतिको गाह्रो पर्छ। एउटा आत्मसङ्घर्ष त गर्नु पर्यो नि त्यहाँ। त्यो आत्मसङ्घर्ष मैले गुरुज्यूको सिवाखाउन उपदेशलाई पालना गरौँ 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 कि भनियो, तर कतिपय ठाउँमा चाहिँ हट भोलिदेखि गर्छु पर्सिदेखि गर्छु भन्ने नै आउँछ। अनि भोलिदेखि फेरि अर्को भोलि आउँछ, अर्को भोलि आउँछ, त्यसरी नै जिन्दगी चाहिँ बितिराखेकै हुन्छ। अनि त्यहाँ चाहिँ आत्मसङ्घर्ष गर्नु पर्यो। आत्मसङ्घर्ष भन्ने चाहिँ कस्तो रे भन्दा आफ्नो विरुद्ध आफै सङ्घर्ष गर्ने अनि आफैले जित्ने, त्यो मात्रै वास्तविक जित। किनभने हामीले पुरानो आनी बानीहरू माथि नयाँ आनी बानी, आचरण व्यवहार स्थापित गर्नु हो नि, त्यही हो रूपान्तरण भनेको पनि त्यही हो। आत्मसङ्घर्षबाट विजय प्राप्त गर्नु भन्ने पनि त्यही हो। तर हामी तिनै कुराहरूमा मनलाई कतिको सेसे बनाउने, पवित्र बनाउने भन्ने सन्दर्भमै हामी हार खाइराखेका छौँ, जहिले पनि जहिले पनि हार। र गुरु उपदेशहरू र ज्ञान भन्ने कुरा चाहिँ यो एकैचोटि दाल भात खाए जस्तो त हुँदैन कुनै पनि विषय। यो चाहिँ किस्ता किस्ता किस्तामा नै ग्रहण गर्दै लाने हो र अन्त्यमा धेरै बनाउने हो। त्यो किस्ता किस्तामै जाने हो यो ज्ञान भन्ने कुरा। अब यसमा चाहिँ हामी कतिको आत्मसङ्घर्षको बाटोमा छौँ र आत्मसङ्घर्ष गर्दै गर्दा पनि हामी त्यो पुरानो आचरण व्यवहारबाट पराजित भएर नयाँ गुरुपदेशहरूलाई चाहिँ ग्रहण गर्नु नसकेर हार पो हुँदैछौँ कि, त्यो नि हो। अब चन्दन लाउँदैमा धेरै, विभूत लाउँदैमा धेरै नै भयङ्कर भइने होइन भन्छ महागुरुको उपदेशले। त्यो चाहिँ भित्र मनलाई नै सुधार गर्ने, मनलाई नै पवित्र बनाउने भन्ने आउँछ। तर अब मनलाई चाहिँ त्यसो भए केले सुधार गर्ने, केले पवित्र बनाउने भन्ने अर्को प्रश्न आउँछ। अब त्यसमा चाहिँ महागुरुले सत्य आहार, सत्य विहार भन्ने बाटो देखाउनु भएको छ। अब यो विषयसँग सम्बन्धित विज्ञहरूले भन्ने कुरा हो। अब हामीले भन्दा चाहिँ त्यसको परिचयसम्म मात्रै आउँछ होला। सत्य आहार भन्ने चाहिँ महागुरुले फगिया चाचामा भन्छ, फगिया चा। अब फगिया चा भन्नेमा चाहिँ शुद्ध आहार, यसलाई चाहिँ सात्विक आहार, हिन्दू शास्त्रीय भाषालाई सापट्टि लिएर भन्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ सात्विक आहार खाने, जसले चाहिँ मात्दैन, जसले असर गर्दैन, अब त्यस्ता कुराहरू चिजहरू चाहिँ खानु। एउटा कुरा हामीले एउटा अनुभव गरेको, हामी सबैले सधैँ अनुभव गरिराखेको कुरा चाहिँ मन र शरीरको सम्बन्ध चाहिँ अभिन्न हुन्छ, अन्योन्याश्रित भन्छ नि, त्यो छुट्टिनै नसक्ने मन र शरीरको सम्बन्ध। जस्तो मेरो मन मात्रै दुखी भयो भने कुनै समाचारले अहिले फोनमा मात्रै कुनै किसिमको दुःखद खबर आयो भने मेरो मन दुखी हुन्छ। त्यो दुखी भएपछि मन दुखी भएपछि शरीर आफै लल्याकलुलुक भइहाल्छ। त्यो शरीरले कामै गर्दैन, जति जाँगर उठाउँदा पनि शरीर मन देखिँदैन, तर यो बाहिर शरीर त देखिन्छ, तर नदेखिएको वस्तुमा त्यस्तो असर पर्यो भने देखिने वस्तु पनि आफै त्यसरी लल्याकलुलुक भएर त्यो काम गर्नै नसक्ने हुन्छ। र त्यसरी नै हामीले खाएको चिजहरूले चाहिँ यो शरीरलाई असर गर्यो भने मन आफै दुखी हुन्छ, मनले केही गर्न सक्दैन। शरीरमा आलस्य जाग्यो भने मन एक्लैले केही गर्न सक्दैन, मन दुखी भयो भने शरीरमा स्फूर्ति नै हराउँछ। यसको दुईटा सम्बन्ध। त्यसैले गर्दाखेरि खानेकुरोले शरीरलाई मनलाई दुईटैले असर गर्छ। त्यसैले महागुरुले त्यसलाई चाहिँ सत्य आहार, सत्य विहार भन्नुभएको छ। अब सत्य आहार के के वस्तुहरू, अब हामीले जाँड रक्सी खाएपछिको त्यो आहारले असर गरेको हाम्रो शरीर र मनलाई विचारलाई प्रभाव पारेको त हामी तत्काल थाहा पाउँछौँ नि। त्यसरी नै लसुन, प्याज, टमाटर आदि इत्यादिले पनि आफ्नो गुण अनुसार हाम्रो शरीर र मनलाई चाहिँ प्रभाव पारेकै हुन्छ। त्यो सूक्ष्म हुन्छ, त्यसैले हामी थाहा पाउँदैनौँ। तर हामी जप तपतर्फ लाग्यौँ भने चाहिँ ती कुराहरू पनि बोध गर्दै जान्छौँ। लसुन यो कारणले खानु हुँदैन, यो प्याज यो कारणले खानु हुँदैन, यो टमाटरहरू भन्ने कुराहरू चाहिँ थाहा पाउँदै जान्छौँ। इत्यादि इत्यादि धेरै छन् त्यो शरीरलाई मनलाई असर पुर्याउने चिजहरू। अब त्यस्तो चिजहरू नखानु महागुरुले भन्नुभएको छ। अब स्वास्थ्य नभएसम्म, स्वास्थ्य चाहिँ स्वस्थ नभएसम्म, हाम्रो शरीर चाहिँ स्वस्थ नभएसम्म, निरोगिता नभएसम्म चाहिँ हामीले आध्यात्ममा केही विकास गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो यो शरीर, बाहिर शरीरलाई स्वस्थ राख्नु पर्यो। त्यसको लागि चाहिँ सत्य आहारको मार्ग महागुरु फाल्गुनन्दको उपदेशले दिनुभएको छ। अब त्यो कुन कुन वस्तु हो भन्ने भित्र मिहिनमा छिर्ने हो भने अब त्यो धेरै गहिरो अध्ययन गर्नुपर्छ त्यो विषयमा। अब विहार भन्ने चाहिँ, विहारको त शाब्दिक अर्थहरू धेरै छन्, तर विहार चाहिँ अब हाम्रो यो लिम्बू भाषामा वामा पेकमा सङ्गत गर्नु होइन, अब बिहानै उठेर व्यायाम गर्नु, प्राणायाम ध्यान गर्नु समेतदेखि लिएर हिँडडुल गर्नु र समाजमा छिमेकमा कस्तो व्यक्तिहरू समाज बसेको छ तिनीहरूसँग सङ्गत गर्दै जानु आदि इत्यादि, त्यसले पनि मानव जीवनमा ठुलो प्रभाव पार्छ। अब व्यायाम गरिएन भने त हाम्रो शरीरलाई छाडा छोडियो भने त अब यसले त अलिक 40-50 देखि त काम दिनु छोड्छ। अब म पनि 50 देखि उँभो कर्तै छु। अब यो व्यायाम पनि गर भन्छ महागुरुको उपदेशले। त्यसो गर्यो भने तिमी निरोगी हुन्छौ, मानसिक रूपले, शारीरिक रूपले। अध्यात्म त 7वटा कि 8वटा शरीरहरूलाई गन्छ अध्यात्ममा। त्यसरी हाम्रो मानसिक स्वास्थ्य पनि स्वस्थ राख्नलाई व्यायामको खाँचो त्यो पनि औँल्याउनु भएको छ। अनि यो हाम्रो फिजिकल बडीलाई पनि हेल्दी राख्नको लागि त्यो पनि व्यायामकै खाँचो। अब यो हाम्रो यो शरीरलाई चाहिँ ताजगी राखेनौँ भने हाम्रो मानसिक पनि स्वस्थ नहुने त्यो कुराहरू पनि जोडेर छ। यसलाई चाहिँ एउटा के भन्छ, यसलाई चाहिँ एउटा पाठ्यक्रम जस्तै बनाएर तिमीहरूले जीवनमा अवलम्बन गर, त्यहाँ मात्रै माङसिङ निमा भन्ने आउँछ। अब अर्को अर्को कुरा, जीवन दर्शनकै कुरामा महागुरुले तिमी मानव जातिहरूले धन सम्पत्ति आर्जन गर्छौ भने मौरीलाई हेरेर धन सम्पत्ति आर्जन गर्नु भन्नुभएको छ। अनि मौरीले कसरी धन सम्पत्ति आर्जन गर्छन् अरे भन्दाखेरि सयौँ थरी फुलबाट उसले रस लिन्छ र एउटै ठाउँमा मह बनाउँछ। अनि तर उसले मह झिक्दाखेरि, फुलबाट रस झिक्दाखेरि फुलको सुन्दरतामा उसको मुलायम हुन्छ, कुनै किसिमले फुललाई असर पुग्दैन अरे। उसले फुल रस त झिक्छ तर फुललाई कुनैमा घाटा लाग्दैन। त्यो किसिमले सम्पत्ति आर्जन गरेको मात्रै तिमीहरूको वास्तविक सम्पत्ति हो भन्ने छ। अब हाम्रो देशका नेताहरूले सम्पत्ति आर्जन गरेको त हामी दिनै हेर्दैछौँ नि, सहकारीको के हरे, के को के हरे, के को के हरे, अब यो ठेकदारहरूको अर्कै छ, ब्याङ्करहरूको अर्कै छ, के को अर्कै छ होइन। अब त्यहाँ त सहकारीमा त झाडो लाएर अर्काको जुठाबाट भाँडाकुँडा मोलेर भारी बोकेर रिक्सा ठेलेर ठेला ठेलेर आर्जन गरेर सुरक्षित मानेर राखेको पैसाहरू सब अब त्यो एकजनाले ठगेर खाइदिएको छ होइन। त्यो त महागुरुको उदाहरणले त त्यो त फुलको विनाश हो नि। जति ठाउँबाट फुल निस्यो, सहकारी एउटा ठेला ठेल्नेको एउटा फुल होला, त्यही त्यसको मुर्झाएर झार्ने स्थिति बनायो। अर्को रिक्सा तान्ने होला, त्यो पनि त्यहीँ मुर्झाएर त्यसको सुन्दरतामा खोट लाग्यो। यसरी एवं प्रकारले एवं रीतले चाहिँ सबै प्रकृतिले चाहिँ जहाँ जहाँबाट रस लियो यता मह आर्जनको लागि, ती मौरीहरूले त जहाँ जहाँबाट लियो तिनीहरूलाई नै विनाश कुरूप बनाएर सकायो। त्यो महागुरुको दर्शन होइन।
यसरी नै लामा लामा होला। यी सबै चाहिँ हिंसा कर्महरू हुन्।
तिमीले फुलबाट रस झिक्दा फुललाई कहीँ पनि रस असर नपर्ने गरी जसरी मौरीले झिक्छ त्यसरी झिकेर सम्पत्ति आर्जन गर्नु, त्यो चाहिँ तिम्रो पक्का सम्पत्ति, महागुरुको जीवन दर्शन त्यो हो।
केवल बलि बोकाहरू।
अब अर्को तिमी मेरो सन्ततिहरू असा आमेन्छासे हिनी फुङेके मिकी फुङा फेक्ते म्याङयुङेम भनेर आशीर्वाद दिनुभएको छ, लिखित रूपमै छ। अब फुल चाहिँ कस्तो हुन्छ अरे भन्दा मिकी फुङा जीवनको फुल चाहिँ तिमीहरूको फुल जिन्दगी चाहिँ त्यसरी फुलाएर बस्छ है भन्ने महागुरुको आशीर्वाद छ। फुल कस्तो हुन्छ अरे भन्दा फुल हेर्दा साह्रै सुन्दर हुन्छ अरे, अनि छुँदा चाहिँ नरम हुन्छ अरे फुल, अनि सुँघ्दाखेरि चाहिँ बासनादार सुगन्धित हुन्छ अरे। हाम्रो जीवन चाहिँ त्यस्तो बनाउनु पर्छ अरे। अब त्यो कसरी बन्छ त भन्दाखेरि चाहिँ कसरी बन्छ भन्दा त्यही हो, सेनिङमा सेसे तानामा तामदाम भन्ने पालना गरियो भने मात्रै हाम्रो जीवन चाहिँ त्यसरी बन्छ भनेर महागुरुले जीवन दर्शन दिनुभएको छ। अब महागुरुको शिवाखाउनमा पाइने अब योभन्दा पनि त्यही फुलकै सन्दर्भलाई अलिकति क्लियर गरौँ कि यो तर हाम्रो जीवन, हाम्रो मिकी फुङवा नेति हिङवा नेति फुङवाहरू चाहिँ मुन्धुममा आउँछ, अलिक त्यस्तो छैन कि जस्तै लाग्छ, धेरैको छ होला धेरैको छैन होला जस्तै नि। अब हाम्रो महागुरुको अनुयायी वृत्तभित्र मात्रै पनि त्यस्तो जिन्दगी जिउने कोसिस गरेको छैनौँ कि जस्तो अनुभूत हुन्छ नि हामीलाई। अब सुगन्ध हुने ठाउँमा दुर्गन्ध पो छ कि, मुलायम हुनुपर्ने फुलको स्वभाव जस्तै मुलायम हुनुपर्नेमा झन्डै सिस्नु काँडा जस्तै पो छौँ कि होइन। अब त्यस्तै नि अब सुन्दरतामा हाम्रो कुरूपता पो छ कि, त्यो त आत्मसमीक्षा गर्दै तिमी अघि बढ भन्छ। अब योभन्दा सुन्दर जीवन दर्शन चाहिँ कहाँ छ हो, मैले चाहिँ त्यस्तो देखेको छुइनँ। पालना गर्नु पर्यो नि हामीले, त्यस्तै समाज निर्माण अनि हुन्छ। त्यो समाज निर्माण भएपछि अब यस्तै अहिले जस्तै लोकतन्त्र होला, धेरै पार्टीहरू आउलान्, ती पार्टीबाट विभिन्न उम्मेदवारहरू उठ्लान्, अनि एक न एकले विजय गरेर नीति निर्माण तहमा अहिलेको नेपालको सन्दर्भमा भन्ने हो भने त अब सिंहदरबार जाला, संसद भवनमा पुग्ला।
अब उता एमालेबाट त्यस्तो स्कुलिङबाट गएको नेता कङ्ग्रेसले जिते पनि त्यस्तै स्कुलिङबाट गएको हुन्छ भने त सबैमा सेनिङमा सेसे छ भने देशै सेनिङमा सेसे, दुःख भन्ने नै त्यहाँबाट विस्थापित भएर आउँछ। अनि केपी ओलीले शान्ति समृद्धि के उहाँको त के एउटा सुखी नेपाल र समृद्ध नेपाल र सुखी नेपाली समृद्ध नेपाल भन्ने के नारा छ? त्यसको आधारभूत तत्त्व त यो हो नि, सेनिङमा सेसे तानिङमा तामदाम फोनिङमा फोबो नभएसम्म त्यो सुखी नेपाली र समृद्ध नेपालको त परिकल्पनै हुँदैन। यहाँ त दुःखै दुःख छ। त्यसो अर्थ उहाँहरूले चाहिँ भन्नु मात्रै भयो, अब त्यो गर्नु चाहिँ महागुरु फाल्गुनन्दले दिनुभएको यो दर्शनले हामीले अभियान सुरु गरेर सुरु गर्नुपर्ने हो जस्तो चाहिँ मेरो कलिलो अध्ययनले त्यो भन्छ। अब अरू त बाँकी अब सम्बन्धित विज्ञहरूले नै भन्ने हो, अध्ययन गरेर भन्ने हो। अब रिस राग यो डाहा नगर्नु, रिस राग डाहा गरियो भने चाहिँ याग्लेमा सिखेङमारे खापुगिबो खिरो भन्ने नै छ महागुरुको त्यो सिवाखाउन उपदेश। अब हामी अनावश्यक रिस बढी गर्दैछौँ कि अनि होइन त्यो डाहाको विषयहरू, अब रिसले चाहिँ यसरी समाप्त भइन्छ भन्ने महागुरुको दर्शन छ। त्यसर्थ हामीले अनावश्यक रिस पनि गर्नु भएन, अनावश्यक लोभ पनि गर्नु भएन। अब कति लोभ गर्दैछु, कति मेरो रिस उठ्दैछ भन्ने कुरो त फेरि आत्मसमीक्षाकै कुरा हो। त्यसो हुनाले हामी तपाईँले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि सचेततापूर्वक कर्मको फल चाहिँ अहिले सेकेन्डको सेकेन्ड पाइन्छ, एउटा मृत्युपरान्त पाइन्छ। हामीले धेरै बुझेको मृत्युपरान्तको कर्मको फललाई धेरै आश गर्छौँ हाम्रो महागुरुको अनुयायी वृत्तभित्र चाहिँ मैले बुझेको चाहिँ। तर सेकेन्डको सेकेन्ड पनि कर्मको परिणाम पाइन्छ, केही ढिला गरी पनि पाइन्छ। जस्तै मैले सुमन सरलाई मात्रै राम्ररी बोलाएँ, सुमन सर भनेर बोलाउनु र सुमने भनेर बोलाउनुमा अर्कै, त्यसको उहाँबाट आउने फिडब्याक अर्कै हुन्छ होइन। उहाँले अभिव्यक्त नगरे पनि उहाँको भित्र मनले चाहिँ मलाई किन यतिखेर अलि झारेर बोलेको होला भन्ने चाहिँ लाग्छ। त्यो नै क्रिया हो, भित्र हेन्झै खाजोङ हो। अब त्यस्तो सुमने सुमनेहरू 10-12टा भएपछि चाहिँ उहाँबाट पनि त्यसको फिडब्याक मैले भ्याउनुपर्छ, आउँछ। तसर्थ कर्म गर्दा पनि अब ऋण लिँदा दिँदा संसार त लिनु दिनुमै त टिकेको छ, अर्काको सुन्नु र सुनाउनुमै टिकेको छ संसार होइन। त्यही प्रक्रियाहरूमा हामी चाहिँ धेरै माथि गयौँ भने, धेरै तल झऱ्यौँ भने महागुरुले भन्नुभएको छ केम्बा बोङमा मेन अजेक्लो ताङसा सारिक ताङसा आङपुङबा मेन अभेक्लो भन्नुभएको छ। त्यसलाई चाहिँ राजनीतिक भाषामा समाजवाद, अब हामीले त्यसलाई सच्याएर भन्नुपर्दाखेरि समतामूलक समाज, तिमी मध्यम मार्गी, बुद्धको भाषामा चाहिँ मध्यम मार्गमा हिँड। जानेर पनि धेरै जानिहालेको छु, भयङ्कर हुँ नठान, तिमी मानव छौ, तिम्रो हातखुट्टा छौ, म केही होइन, त्यो पनि नठान। के छ त्यो माध्यमलाई सोरी वामा पेम्बेन वामा भन्ने समतामूलक एउटा मध्यम मार्ग बनाएर समाजमा बस भन्ने जीवन दर्शन छ। त्यसैले भगवान बुद्धले मध्यम मार्ग नाम दिनुभएको छ र बृहत व्याख्यान छ त्यो पेम्बेन तङतङ वामा भन्ने पनि बृहत छ। अब त्यसलाई चाहिँ अब समय त कति होला नि फेरि, अब त्यसलाई चाहिँ अब हामीलाई यी कुराहरू चाहिँ जीवनमा स्थापित गर्न चाहिँ मेरो यो निजी अध्ययनमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो चाहिँ बाउआमा पहिला शिक्षित हुनुपर्छ र हामीबाट जन्मेको नानीहरूलाई चाहिँ 2 वर्षदेखि 3 वर्षदेखि या आमाको स्तन पिउँदै गर्दादेखि नै यो असल कर्महरू यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्दा यस्तो दुष्परिणाम आउँछ, यो गर्दाखेरि चाहिँ यस्तो एउटा के भन्छ फलदायी परिणाम आउँछ भन्ने चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ दुध चुसाउँदै अभ्यास गराउनुपर्छ। त्यो चाहिँ स्कुलमा पछि हुर्केर गएर विद्यालयमा टिचरले सिकाएको भन्दा अति प्रभावकारी शिक्षा चाहिँ त्यो हो। अब बच्चालाई त्यो सिकाउनको लागि त हामी आमा बाउ, विशेष गरी आमा, गुणात्मक हिसाबले बाउभन्दा पनि आमा प्रशिक्षित हुनुपर्छ। आमा प्रशिक्षित हुनुको लागि चाहिँ हामी बाउहरूले आमाले अलिकति अवसर चाहिँ अहिले नै दिनुपर्छ। अहिले नै यस्तो उपदेशहरू, महागुरुले यो भन्नुभएको छ, वर्तमान गुरुआमाले यो भन्नुभएको छ, यी शिक्षाहरू चाहिँ यसरी लागू गर्नुपर्छ, तिमीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्यो भने यस्तो दुःख फल प्राप्त हुन्छ, यो गर्यो भने सुख प्राप्त हुन्छ भन्ने कुरा चाहिँ आमाले चुला चौकामा भात पकाउँदै दुध चुसाउँदै नै शिक्षा दिनुपर्छ। त्यो चाहिँ सबैभन्दा प्रभावकारी शिक्षा हो। किनभने 14 वर्षमा एउटा माइन्डसेट बसिसकेको हुन्छ अरे बालबालिकाको, त्यहाँभन्दा उप चाहिँ थप्ने मात्रै हो। अब त्यो हामीले 14 वर्षभित्र चाहिँ त्यस्तो शिक्षाहरू चाहिँ पारिवारिक बेसबाटै उठाउनु पर्छ भन्ने हो मेरो अध्ययन चाहिँ। त्यही नै परिपक्व शिक्षा हुन्छ। अनि अब यो कुरा यो भयो अब जीवन दर्शनको कुराहरूमा। अब मैले अहिलेसम्म यी भनेका कुराहरूमा जीवन दर्शनको विषयमा सर्वाधिक उच्च कोटिको महत्त्वपूर्ण जीवन दर्शनका कुराहरू चाहिँ मैले यो बुँदागत टिपेर ल्याएको चाहिँ यिनीहरू हुन् र यिनीहरूलाई अरू विस्तार व्यापक रूपमा व्याख्या गर्ने हो भने धेरै लामो व्याख्याहरू हुन्छ र गर्नुपर्छ। अबको समयमा त्यो गर्नु पनि पर्छ, धेरै बसेर गर्नुपर्छ। यो अलिक मलाई चाहिँ युवाहरू, त्यो पनि अलिकति शिक्षित युवाहरूले यो विषयलाई जीवनको एउटा विषयवस्तु बनाएर यस विषयमा डुब्नुपर्छ उहाँहरू, नत्र भने यो महागुरुले दिनुभएको बहुमूल्यका दर्शनलाई जीवन्त राख्न सकिन्न। हामी यो गहिराइतर्फ गएकै छैनौँ। अब म यो चाहिँ अब जीवनसँग सम्बन्धित दर्शनका कुराहरू भयो। अब दर्शनलाई नै यो सपोर्ट पुग्ने कुरा मुन्धुमसँग जोडिएका विज्ञानसँग पनि मेल खाने केही मुन्धुमी शब्दहरूको छुट्टै मैले टिप्पणी ल्याएको छु, त्यो पनि राख्छु है। हाम्रो मुन्धुम चान्चुने चाहिँ होइन, तर हामीले अध्ययन नगरेर चान्चुने बनाएको छौँ जस्तो मलाई लाग्छ। अब एउटा कुरा हामी तपाईँ सबैलाई थाहा भएकै कुरा, अब विस्तृतमा अझै विस्तृतमा जाउँ भन्ने मात्रै विषय। वैज्ञानिक कपर्निकस निकोलस, वैज्ञानिक जुडार्नो ब्रुनो 1400 वरिपरि सन्, अनि ग्यालिलियो 1600 वरिपरि 16औं शताब्दीमा जन्मेर यिनी तिनजना वैज्ञानिकहरूले पृथ्वी घुम्छ भनेर प्रमाणित गर्न 200-250 वर्ष लगाएको थियो। तर त्यतिखेर पूर्वीय दर्शनमा पनि यो हाम्रो मुन्धुमी दर्शनले चाहिँ पृथ्वी घुम्छ इक्सादिङ खाम्बे भनिरह्यो। अब त्यतिखेर अन्य आजका विकसित धर्महरूले के भन्दै थिए भन्ने एउटा प्रश्न आउँछ। त्यतिखेर हिन्दू धर्मले यो पृथ्वीले होइन, घामले चाहिँ पृथ्वीलाई परिक्रमा गर्छ, बीचमा ठुलो सुमेरु पर्वत उठेको छ, त्यसको उतापट्टि जाँदा यता अँध्यारो हुन्छ, यता घाम आउँदा उता अँध्यारो हुन्छ भन्ने हिन्दू धर्मको त्यतिखेरको कन्सेप्ट त्यहाँ वरिपरि थियो। अनि अर्को ग्यालिलियोलाई त अब पादरीहरूले जेल दिएर जेलमै सडाएर 78 वर्ष वरिपरि जेलमै मारेका हुन्। जुडार्नो ब्रुनोलाई त अब सुनपाटसँगै डल्ला पारेर जेलभित्र पेट्रोल खन्याएर त्यसरी नै जलाएर धर्ममाथि धावा बोल्यो, अपराध बोल्यो भनेर त्यस्तो यो के अरे पादरीहरूले त्यसरी, पोपहरूले त्यसरी जलाएर मारेका हुन्, इतिहास प्रसिद्ध छ। तर त्यतिखेर आधुनिक विज्ञानसँग मिल्दो जुल्दो भाषा हामीले हाम्रो मुन्धुमले बोलेको रहेछ। पृथ्वी घुम्छ भन्ने शब्द त इक्सादिङ खाम्बेक भन्ने त यो पृथ्वी घुम्छ भनेकै हो। तर यहाँनिर मलाई लागेको एउटा चाहिँ नि अहिलेको हामी महागुरु फल्गुनन्दको अनुयायीहरू चाहिँ पृथ्वी घुमे जस्तो अलिक घुम्दैनौँ कि जस्तो चाहिँ मेरो अध्ययन छ। किनभने सबै प्राकृतिक तरुलको बेलोहरू जति पनि लहरे चिजहरू छ नि, मात्ने लहरे चिज बाहेक अरूले रुखहरूलाई आफ्नो थाङ्ग्रालाई बेर्दाखेरि चाहिँ जसरी पृथ्वीले घामलाई परिक्रमा गर्छ यताबाट लाग्छ, यसरी बेर्छ, तर हामी सत्यहाङमाहरू चाहिँ यताबाट घुम्छौँ।
यसरी नै लामा लामा होला। यी सबै चाहिँ हिंसा कर्महरू हुन्। केवल बलि बोकाहरूले।
यो चाहिँ अलिकति प्रकृतिसँग मेल नखाएको हो कि भन्ने निजी मेरो अध्ययन छ। यसमा प्रकृति जस्तै छैनौँ, तर हामी प्रकृति पूजक हौँ, फेरि दाबी पनि हाम्रो यो छ। अनि अर्को विषय छ मुरोलुङ, खेरोलुङ, मुदाकलुङ, ताक्फालुङ, सावालुङ, येफालुङ भन्ने मुन्धुममा आउँछ। त्यसको अर्थ के हो भन्दा मुरोलुङ खेरोलुङ भन्ने चाहिँ यो पृथ्वीभन्दा मुनि मुरोलुङ मुदाकलुङ एउटा यो पृथ्वीभन्दा मुनि चाहिँ ठुलो ठुलो ढुङ्गाको प्लेट छन् भन्दा लुङ भनेको ढुङ्गै हो, मुरोलुङ भनेको त बिछ्याएको छ भन्ने हो। त्यो मुरोलुङ भन्छ, मुदाकलुङ, ताक्फालुङ, त्यो ढुङ्गाले चाहिँ यो जमिनलाई सम्पूर्ण भाग होइन केही भागलाई चाहिँ ताक तोक्ने भनेको चाहिँ त्यो माथि छ भन्ने, थापेको छ भन्ने नै हो, स्पष्ट हो। त्यो चाहिँ अहिले आधुनिक विज्ञानले यो विशेष गरी भूकम्प कसरी जान्छ भन्ने अध्ययन गर्ने त्यो टेक्टोनिक प्लेट सम्बन्धी अध्येताहरूले के भन्छ भन्दाखेरि चाहिँ अहिले ठुल्ठुलो त्यो टेक्टोनिक प्लेटहरू चाहिँ जमिन मुनि छ। अहिले हामी जहाँ छौँ त्यो चाहिँ इन्डियन प्लेट र टिबेटियन प्लेटको दोसाँधमा छौँ। त्यो खप्टिने सम्भावना पनि छ, दरार परेर फाट्ने सम्भावना पनि छ। त्यसैले यहाँ काठमाडौँदेखि नयाँ दिल्लीसम्म ठुलो भूकम्प जान सक्छ, अकल्पनीय भूकम्प जान सक्छ भन्ने प्रक्षेपण पनि छ उहाँहरूको। अब त्यो मुरोलुङ खेरोलुङ त हाम्रो मुन्धुमले पहिल्यै पत्ता लगाएको रहेछ। अब त्यो दरार आउँदा भूकम्प जान्छ भन्ने पनि रहेछ। तर अब यो चाहिँ कसरी पत्ता लाग्यो भन्ने यहाँ प्रश्न आउँछ। कि त गुरुहरू जस्तै, महागुरुहरू जस्तै सिद्धात्माहरू जो चाहिँ तागेरा निवा भूमाङसँग सिधै आएर उहाँहरूले यो पृथ्वीको बनोट यसरी बनेको छ भनेर जानेर मुरोलुङ खेरोलुङ शब्द स्थापित गरेर पुस्ता पुस्ता हस्तान्तरण गर्दै आए र त्यो शब्द बाँचेको हो कि भूगर्भशास्त्रीहरू हाम्रो सभ्यताले कुनै समय जन्माएको थियो भन्ने कुरा आउँछ त्यहाँ। नत्र भने त्यो मुरोलुङ खेरोलुङ कसरी भन्न सक्यो? अब त्यति मात्रै भन्दैन, नम्बोलुङ तियेङलुङ भन्छ, ज्वालामुखीको कल्पना गर्छ मुन्धुमले त्यहाँ। अब त्यहाँ ढुङ्गाहरू आपसमा ठक्कर खाएपछि आगो उठ्छ, नम्बोलुङ तियेङलुङ भन्छ, त्यो त के परे ढुङ्गाबाट आगो उठ्छ भन्छ, त्यसैलाई ज्वालामुखी भन्ने गरिन्छ। अब नेवालुङ नेङेलुङ पृथ्वीभित्र चाहिँ कति तापमान हुन्छ र कति ढुङ्गाहरू चाहिँ पग्लिन्छ भन्छ। नेवालुङ नेङेलुङ भनेको त तरल पदार्थ बन्नु हो नि, अनि त्यो तरल पदार्थमाथि चाहिँ त्यो मुरोलुङ खेरोलुङ चाहिँ बग्छ, यताउति हुँदाखेरि भूकम्प जान्छ पनि भन्छ मुन्धुमले। त्यसो हुनाले हाम्रो मुन्धुमी सभ्यताले कुनै बेला कुनै दिन यसरी भूगर्भ सम्बन्धी यति गहिरो अध्ययन गरेको थियो कि या त महात्मा मुइगुम औँसीहरूले नै त्यो तागेरा निवा भुमाङबाट त्यो शब्दलाई चाहिँ जस्ताको तस्तै बचाएर ल्याएर पुस्ता पुस्तान्तरण हुँदै मुन्धुम बनेर आएको हो कि भन्ने यहाँ अध्ययनको विषय छ यो। अब त्यो हिसाबले अब मैले चान्चुने छैन भन्न खोजेँ। अर्को अब त्यो चाहिँ भूगर्भभित्रको कुरा भयो। अब बाहिर आएर साङ्गुदिङ सकमा भन्ने, साङ्गु सकमा भन्ने शब्दहरू छ। अब यसको आयाम यति धेरै छ, कतिपय त म पनि यति धेरै छ मात्रै भन्छु, तर अब त्यो व्याख्या गर्न चाहिँ अब त्यो शब्दहरू पुग्दैन। अब त्यो चाहिँ साङ्गु सकमा भन्ने चाहिँ बाहिरको हावा र यहाँभित्रको हावा चाहिँ जोडिएर बाँचेको छौँ भन्छ एउटै शब्दले।
त्यो सामान्य हिसाबले हाम्रो अध्ययनले त्यो त भेट्दैन, परिकल्पना गर्दैन। तर यो हरियो वनस्पति रुखपातहरू जति छन् यिनीहरूले हामीलाई बाँच्नको निम्ति चाहिँ मद्दत गरेर एउटा अक्सिजन दिइराखेको छ, त्यो चाहिँ म ग्रहण गर्छु र म बाँच्छु भन्छ हाम्रो मुन्धुमले। त्यो वनस्पति र त्यो प्राण सम्बन्धी त्यत्रो गहिरो अध्ययन हाम्रो सभ्यताले पहिल्यै गरिसकेको हो कि यो पुस्तान्तरण हुँदै आएको मुन्धुमी शब्दहरू हो कि भन्ने यहाँनिर यो आउँछ। अर्को अब साङ्गुदिङ सक्मालाई आधुनिक रूपमा व्याख्या गर्दा त अब टेलिभिजन स्टेसनदेखि टेलिभिजन सेटसम्म, मोबाइलदेखि अर्को मोबाइलसम्म, रेडियो स्टेसनदेखि रेडियो सेटसम्म जोड्ने पनि साङ्गु सक्मा नै हो, हावाले नै जोडेको हो। त्यो पनि हाम्रो मुन्धुमले परिकल्पना गरेको रहेछ। भनेपछि आधुनिक विज्ञानको खोज अनुसन्धानसँग मिल्ने तर्क गर्न, वैज्ञानिक तर्क गर्न सकिने हाम्रो मुन्धुमले अभिव्यक्त गरेका यी शब्दहरूको हाम्रो पुस्ताले गहिरो अध्ययन हुनुपर्छ। यो पनि महागुरुको दर्शनसँगै जोडिएर आउँछ। महागुरुको मुखारविन्दबाट यस्तो शब्दहरू कसरी प्रस्फुटन भए त? भूगर्भ शास्त्रीले, आधुनिक भूगर्भ शास्त्रीले जान्दै गरेको त्यो विषय चाहिँ महागुरुले अभिव्यक्त गर्नुभएको सयौँ वर्ष पुरानो, अब त्योभन्दा पनि हजारौँ वर्ष पुरानो मुन्धुमी शब्दले कसरी अभिव्यक्त गर्न सक्यो भन्ने प्रश्न छ। अब अर्को हामी सेन्सेलुङ, फक्ताङलुङ, के के लुङ, केवालुङ के के भन्दै आउँछौँ। यो बाहिर भौतिक जगतमा देखिएको, विशेष गरी यो हिमाली क्षेत्रमा देखिएको ढुङ्गाहरूको नामाकरण मुन्धुममा वाचन गर्दै आउँछौँ। जब सगरमाथा, आधुनिक सगरमाथामा आइपुगेपछि हामी चन्जलुङ भन्छौँ। त्यसले पनि एउटा सभ्यताको सङ्केत गर्छ। चन्जलुङ किन भनियो भन्दाखेरि चन्जलुङ शब्द यता नेपालीमा ट्रान्सलेट गर्ने हो भने त सिधै सर्वोच्च हो त्यो। अब हिलारी र तेन्जिङलाई चाहिँ सबै अब श्रेय उहाँहरूलाई दिएका छौँ। त्यो हिसाबले त संसारभरिका उच्च पहाडहरूलाई, हिमालहरूलाई हाम्रो सभ्यताले सबै फित्ता लगाइसकेर अन्तिममा चाहिँ सगरमाथा नै अग्लो हो भन्ने हाम्रो सभ्यताले ठहर गरिसक्यो भन्ने नै आउँछ। त्यस्तो नत्र भने त्यसलाई चञ्चलुङ कसरी भन्न सक्यो त भन्ने त्यहाँ पनि आउँछ। अनि यो मुन्धुमी शब्दहरू कसरी स्थापित भए भन्ने छुट्टै शब्द हो, छुट्टै अध्ययन हुनुपर्छ भन्छु। अब यतातिर पनि म यति यति नै गएँ है मुन्धुमी शब्द। अब एउटा म महागुरुको यो भविष्यवाणीहरू त्यो पनि मोटामोटी रूपमा म यहाँ राख्न चाहन्छु। यो साह्रै लामो पनि नगरौँ। यो महागुरुले 1985 सालमा लभरेकुटीमा एउटा उपदेश दिनुभएको थियो। मैले त्यहाँ अघि नै भने एउटा भविष्यवाणीहरू पनि छ, एउटै एकै दिनमा बोल्नुभएको शिवाखाउन उपदेशमा भविष्यवाणीहरू पनि छ भनेको छु। त्यहाँ महागुरुले भन्नुभएको छ, पामा इवा हन्देरो, निमा इवा हन्देरो, सामानि इवा हन्देरो, खेमा इवा हन्देरो, खेप्सुङ निसुङ भाङ यरिक पातेमो भन्नुभएको छ त्यहाँ। त्यसको बोल्ने त्यो ढोका इवा, त्यो ढोका पनि खुल्यो, लेख्ने त्यो ढोका पनि खुल्यो, खोल्ने पो भन्नुभएको छ अझ होइन। अनि बोल्ने, लेख्ने, अभिव्यक्त गर्ने, अनि देख्ने, सुन्ने सबै प्रकृतिका ढोकाहरू चाहिँ आजदेखि खुल्यो है भन्नुभएको छ त्यहाँ चाहिँ। त्यो चाहिँ 85 साल, अब अहिले 96 वर्षको कुरा रहेछ। अब त्यो भविष्यवाणीहरूलाई चाहिँ हामीले समीक्षा गर्नु पर्यो, त्यो भनेको के हो भन्ने। अब त्यो चाहिँ मेरो अध्ययनमा चाहिँ यो 2003 साल ताका चाहिँ बीपी कोइराला, म नेपाली कङ्ग्रेसको मान्छे चाहिँ होइन, तर मेरो अध्ययनले बीपी विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेस भन्ने पार्टी दर्ता भयो। जतिखेर महागुरुले यी भविष्यवाणीहरू गर्दै गर्दाखेरि चाहिँ मुलुकमा राणा शासन व्यवस्था थियो, बोल्न नपाइने, लेख्न नपाइने, जनताको छोराछोरीले त केही गर्नै नपाइने थियो त्यतिखेर चाहिँ। तर मैले बोल्न, लेख्न, पढ्न, सुन्न, सुनाउने, पाउने सबै ढोकाहरू चाहिँ खोलिराखेँ त्यतिखेर भन्नुभयो। यो 85 सालको कुरा। त्यतिखेर चाहिँ अब पछाडि नेपाली कङ्ग्रेसको नेतृत्वमा उहाँ त्यो पार्टीले चारवटा झन्डामा चारवटा तारा स्थापित गर्यो। त्यो चाहिँ साङ्केतिक प्रतीकात्मक रूपमा चाहिँ एउटा वाक स्वतन्त्रता भन्यो। वाक स्वतन्त्रता भनेको बोल्ने स्वतन्त्रता, अनि प्रेस स्वतन्त्रता एउटा ताराको, त्यो चार तारामध्ये त्यो चाहिँ प्रेस भनेको अब लेख्ने स्वतन्त्रता, अनि भन्ने अभिव्यक्तिको स्वतन्त्रता एउटा तारा, एउटा सामाजिक सङ्घ संस्था, राजनैतिक पार्टी खोल्ने, दर्ता गर्ने, प्रचार प्रसार गर्ने स्वतन्त्रता। यस्तो स्वतन्त्रताहरू चाहिँ 2003 सालमा प्रतीकात्मक रूपमा त्यस्तो झन्डामा उल्लेख गरेर आयो। अनि त्यसले 2007 सालमा सत्ता ल्यायो, राणाहरू अन्त्य भए 7 सालमा। अब राणा अन्त्य हुनुको कारण र त्यो बारे भविष्यवाणी महागुरुको अर्कै छ। अनि भएपछि अहिले चाहिँ त्यो कस्तो स्थितिमा हामी पुगेका छौँ भने नि, अहिले यो प्रेस अहिले त्यो इगवा खुलेपछि, त्यो प्रेस स्वतन्त्रता भन्नेलाई मात्रै हामीले त्यो किताबमा मात्रै उभ्याएर हामीले अध्ययन गऱ्यौँ भने नि, 2046 को जनआन्दोलन पछाडि आदिवासी जनजातिहरूमा पत्रपत्रिका चलाउने, लेख्ने र पत्रपत्रिका मार्फत अभिव्यक्ति दिनेदेखि लिएर पुस्तक लेख्नेहरूको सङ्ख्या यति धेरै छ अहिले देशमा। म फिदिमको एउटा डायमन्ड पुस्तकालय भन्ने छ, शङ्कर आत्माको एउटा पसल, त्यहाँ गएर हेर्दाखेरि त्यो आधा जति चाहिँ हाम्रो आदिवासी जनजातिहरूले लेखिएको पुस्तक मात्रै पाइन्छ त्यहाँ। त्यति धेरै प्रगति भएछ। त्यो त महागुरुले इवा हिजो खोल्नु भएरै खोलिएको रहेछ नि, नत्र त हाम्रो पनि होइन यो प्रजातन्त्रहरू आउनु सक्ने थियो कि थिएन। यतिखेर हामी राजाकै अन्डरमा बस्नु पर्थ्यो कि। अनि त्यो अर्को कुरा, अब अहिले हाम्रो लोकप्रिय गायक गायिकाहरू जति हाम्रो धर्मले सङ्गठनले उत्पादन गरेको छ नि, प्रवीण शेर्मा, सुनिता लगायत आदि आदि, अब उहाँहरूले आफ्नो जाति भाषाको गीत गाउनु पनि अभिव्यक्ति स्वतन्त्रताकै कुरा हो नि, पामामाङ इवा खोलेकै हो नि। उहाँहरूलाई कति थाहा छ छैन त्यो छुट्टै विषय हो, तर स्वतन्त्रता त हो नि। त्यो महागुरुले आजभन्दा सयौँ वर्ष अगाडिको भविष्यवाणीले सङ्केत गरेको छ। अब अहिले उहाँहरूले समाजलाई कति योगदान पुर्याउनु भयो र आफैलाई समाजमा कतिको स्थापित गर्न सक्नुभयो, त्यो आवाज दिएरै युवा खोलेरै उहाँहरूले त्यसरी गर्नुभएको।
यसरी नै लामा लानु होला। यी सबै चाहिँ हिंसा कर्महरू हुन्। केवल बलि बोकाहरूलाई।
अब त्यो प्रक्रिया कहाँसम्म जान्छ, कतिसम्म समृद्ध हुन्छ, त्यो अर्कै विषय हो। त्यो चाहिँ पामामाङ युवा खोल्यो, सामामाङ युवा खुल्यो, अनि सङ्घ सङ्गठन खोल्ने यो जति तपाईँ हामीमा अहिले सङ्गठन गर्दैछौँ, यो कार्यक्रम हुँदै गर्दा यो पनि अहिले गर्दैरहेका छौँ। यो पनि हिजो पञ्चायतकालमा गरेको भए त हामी यतिखेर झ्यापझुप हुन्थ्यौँ, गर्नै सक्दैनथ्यौँ। अब त्यो पनि महागुरुले त्यतिखेरै भन्नुभएको रहेछ। अब निमामाङ युवा भनेपछि त देख्न त हामीले कतिसम्म देख्यौँ। अहिले साँच्चै त्यो टुप्पीबाट सुरु गर्ने हो भने हाम्रो हातको मोबाइल खोलेर हेर्दाखेरि सबै कुरा देखिन्छ। मोबाइल आउनभन्दा अगाडि टिभीमा हामी देख्थ्यौँ, त्योभन्दा अगाडि रेडियोमा सुन्थ्यौँ। त्यो युवाहरू पनि महागुरुले त्यतिखेरै भन्नुभएको थियो, त्यो युवाहरू खोलिराखे है भन्नुभयो। त्यतिखेर प्रजातन्त्र आउँछ र आधुनिक विकास यस्तरी हुन्छ भन्ने कुरा त कसैले कल्पना गर्न सकिने चिज थियो त राणाकालमा। यतिको सचेत हुँदा हुँदै यस्तो भविष्यवाणीहरू मातृभाषामा मात्रै दिँदा दिँदै पनि त महागुरु छ छ पटक पक्राउ पर्नुभयो। अब भविष्यवाणीहरू यसरी पुग्दैछ।
भन्ने कुरा हो। अब फेरि अर्को विषय छ। अर्को विषय चाहिँ नामधाबी सानो के भेम्बाल केमे खिरो हेलको जोङ नुकुबानो मेलासेमिनु भन्ने छ नामधाबी सानो। त्यसो भन्नुको अर्थ चाहिँ पश्चिमबाट आउने जुन आउने वस्तुले अथवा पश्चिमबाट आउने चिजले चाहिँ तिमीहरूलाई सिद्ध्याउँछ, त्यसको गराइ र भनाइमा नलाग्नु है भन्ने गुरुको उपदेश छ। अब अहिले हामीले अध्ययन गर्दै जाउँ भने पश्चिमबाट धेरै राम्रा कुराहरू पनि आएको छन् हैन, त्यो ग्रहणीय कुराहरू पनि आएका छन्। तर अन्तत हामीले सिद्ध्याउने पूर्वीय दर्शनलाई, पूर्वीय मूल्य मान्यतालाई नै विस्थापित गर्ने किसिमले नै आइराखेको छ। हामीले अध्ययन गऱ्यौँ। पहिलो कुरा चाहिँ भाषा हामीले हेऱ्यौँ। अङ्ग्रेजी भाषा अहिले टोल टोलमा, दुर्गम पहाडी गाउँमा पनि टोलभित्र अङ्ग्रेजी भाषा प्रवेश गरेको छ। त्यसले हिजो मामा, आम्मो, उम्बे, पापा, मामा भन्ने शब्दहरूको ठाउँमा आएर मम्मी, ड्याडी, अहिले त मम्स, ड्याड्स भन्ने शब्दहरू स्थापित हुँदै गइरहेछ। यो पनि हामी सकिएकै हो नि। त्यसै गरी अब अङ्ग्रेजी भाषा नजानेसम्म चाहिँ एयरपोर्ट छिर्न नसकिने स्थितिसम्म आइपुगेको छ। अब यो वैज्ञानिक भाषादेखि लिएर व्यावहारिक भाषादेखि अब व्यावसायिक भाषा, रोजगारीको भाषासम्म बन्दै गइरहेको छ हैन। त्यो अब दक्षिण कोरिया जस्तो, चीन, जापान जस्तोहरूले चाहिँ त्यो बुझे र उनीहरूले काउन्टर गर्दै पनि छ। अब हामीले बुझेका छैनौँ, यहीँ रोजगारी छ, यहीँ समृद्धि छ, यहीँमै एउटा सम्मान छ, यहीँ नै महानता छ, यहीँ नै प्रतिष्ठा छ भन्ने खालको बुझाइ छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो पुस्ता र हामीभन्दा मुनिका पुस्ताहरू चाहिँ अङ्ग्रेजीतिर बढी प्रभावित हुनु, अन्तत यसको परिणाम सक्नु हो। अब कल्चरमा पनि त्यही हो। अब हामीले परम्परागत लवाई खुवाईहरू बिहार कहाँनिर बनेको होला त्यो चटपट्टे भन्ने, म गुरु आश्रम बस्दासम्म चाहिँ मैले चटपट्टे सुनेको थिइनँ। चटपट्टे अहिले घुङ्सा नागेर गयो, माथि ओलाङचुङ पुगेको छ चटपट्टेले। चटपट्टेले यहाँको भटमास, चाम्रे, मकै भुटेको अनि यहाँको राइथाने खाना त्यो चियाहरू सब विस्थापित। खेतको आलीमा बसेर असारमा खाने पनि चटपट्टे, बारी आलु मकै गोड्दा खाने पनि चटपट्टे। अब त्यो चटपट्टेले भारतकै औषधि बिकाउने रहेछ। फेरि चटपट्टे खाएपछि चाँडै रोग लाग्ने, उपचार जाँदाखेरि अधिकांश हस्पिटलहरूमा इन्डियाकै औषधि। अनि अब त्यस्तो अब खाने संस्कृतिमा पनि त्यस्तरी हामी विस्थापित हुँदै आइराखेको। अनि अब यो नाचगानहरूमा हरेक बिहेहरूमा यो रमाइलो जुन कार्यक्रमहरू गर्छौँ त्यो कार्यक्रमहरूमा प्राय धुनहरू बज्दाखेरि उतैको बजिदिने, जानी नजानी कम्मर त्यसरी नै हिन्दी लयमै भाँचिदिनु पर्ने हैन। आफ्नो मौलिक संस्कारहरू त्यसरी विस्थापित हुँदै गएको। एउटा पुस्तामा यतापट्ट अभिभावक वर्गमा चाहिँ सचेतता आएर च्याब्रुङहरू धेरै बजाउने, साकेलाहरू चोक चोकमा निस्केर सयौँको सङ्ख्यामा सामूहिक नाचहरू गाउने एउटा आशलाग्दो पक्ष त्यो हो। तर अब त्यो आशलाग्दो पक्षलाई हामीले यङ जेनेरेसनमा हस्तान्तरण कसरी गर्ने भन्ने अर्को विषय छ। अब त्यतातिर त्यस्तै आइराखेको छ। समय कस्तो है फेरि। अनि
सिद्ध्याउँदै जानुहोस्।
अब एउटा अब भन्नु उचित छ छैन, म एउटा कुरा भविष्यवाणीकै कुरा भन्छु। यो माथि यो अहिले चुलाचुले गाउँपालिकाको वडा नम्बर 6 मा एकजना पशुपतिनन्द राई, देवाहाङ राई बस्नुहुन्थ्यो। महागुरुको सबैभन्दा इमान्दार गोठला चाहिँ उहाँ हो। तर पछिल्लो समय उहाँ चाहिँ यो डाक्टर स्वामी प्रपन्नाचार्यले 42-43तिर रविमा स्वर्गपुरी मन्दिर बनाएपछि चाहिँ त्यो माङहिमको स्यासाबा उहाँ हुनुभएको हुनाले उहाँ चाहिँ यतातिर हाम्रोतिर त्यति देखा पर्नु भएन।
तर सच्चा महागुरुको पुरानो गौरक्षक चाहिँ पशुपतिनन्द राई हो। उहाँको मुखबाट मैले सुनेको 2001 सालमा जनरल विक्रम शमशेर राणाको श्रीमती बौलाइन्। 100 सालमा पनि बौलाएको हो, तर त्यतिखेर एकजना सिपाहीलाई सुबेदारसम्म पद प्रमोसन गर्ने शर्तमा दरबारबाट राजगुरु दीपराज पण्डित उपाध्याय र जनरल विक्रम शमशेरको दुईटा पत्र लिएर आउँदाखेरि महागुरु फक्ताङलुङ यात्रामा निस्किनु भएको हुनाले भेट भएन। पछाडि अर्को साल एक साल आउनुभयो, त्यतिखेर चाहिँ भेट भयो र गुरुले 10 जना चेलाहरू लगेर जाँदाखेरि चाहिँ पशुपतिनन्द राई एकजना हुनुहुन्थ्यो, उहाँकै मुखबाट सुनेको। त्यो जनरल पत्नी त महागुरुले उपचार गर्दा गर्दै त्यहाँ एउटा रोचक घटना छ। दरबारभित्र चाहिँ साधारण जनता जानु नपाउने, त्यसो हुनाले महागुरुलाई चाहिँ बगैँचामा राखियो अरे। अनि माथि बौलाएकी जनरल पत्नी चाहिँ दरबारको भित्र कोठामा थुनिएर राखिएको रहेछ। त्यो माथिबाट चाहिँ धागो टाँगेर ल्याएर गुरुको डेरा आश्रमसम्म बगैँचासम्म ल्याइने, अनि त्यो धागो छुएर चाहिँ गुरुले जोखना हेर्नुपर्ने भयो अरे। अनि गुरु चाहिँ पूर्वमा साह्रै प्रख्यात मान्छे, कतिको जान्ने रहेछ भनेर चेक गर्ने, माथि धागोको तोरा चाहिँ दरबारको मूल खम्बामा मात्रै बाँधेर बिरामीलाई छुवाएर ल्यायौँ है गुरु भनेर गुरुको हातमा दिनुभएछ। गुरुले होइन है यो त सजीव प्राणी होइन है भनेर धागो फिर्ता गरिदिनु भयो अरे। अनि दोस्रो पटक चाहिँ त्यही जनरलको बाथरोग थियो अरे, जनरलले टेक्ने लौरो विशेष लौरो थियो अरे, त्यो चाहिँ चाँदी के केले मोरेको, त्यो लौरोमा मात्रै फेरि बाँधेछ अनि फेरि गुरुलाई ल्याइदिएछ। अनि त्यो ल्याइदिँदाखेरि चाहिँ गुरुले पनि धागो मात्रै सार्यौ है, बिरामीले छुनु पाएको छैन भनिदिनु भयो अरे बाहिरबाटै। अनि फेरि अब धेरै दुःख नदिउँ पनि धेरै यिनीहरूले दुःख दिने भयो भनेर बिरामीको देब्रे हातको देब्रे कान्छी औँलामा चाहिँ धागो सारेर बाँध्दाखेरि चाहिँ अहिले चाहिँ बिरामीले धागो छुनु पायो, यो चाहिँ पूर्वको पान्थरेनी त्यो माङ युमाले छुएको रहेछ, यसलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ सानो कुटी बनाएर साँझ बिहान आफैले पूजापाठ गर्दाखेरि उसलाई पनि राम्रो, दरबारलाई पनि राम्रो सुव्य फाव्य हुन्छ, होइन अब बिरामी मात्र छुट्याउने हो भने त्यो पनि बाटो छ भनिदिनु अरे। अनि बाटो मात्रै छुट्याइदिने, त्यो माङहिम चाहिँ नबनाउने भन्ने चाहिँ त्यो दरबारको सल्लाह भयो। सल्लाह भएपछि चाहिँ अब कुटी नबनाउने भयो। अनि यस्तै अब लाधुङ सेमी उठाएर गुरुले उपचार गर्दा गर्दै त्यहीँ बस्दा बस्दै निको भइन्। निको भइन् र गुरुमाथि ठुलो त्यहाँका जनरलहरूको अब चाहिँ विश्वास भयो। विश्वास भएपछि यता अब 2-4 दिन त्यहाँ माङहिमहरूमा डुलाएपछि गुरुलाई अन्तिम आइजाने बेलामा चाहिँ हाम्रो चोलुङ श्री 3 सरकार र श्री 5 थियो नि, श्री 3 चाहिँ क्रियाशील सरकार हो, ऊ चाहिँ सबै कार्यकारिणी चाहिँ हातमा लिएको थियो, 3 चाहिँ निशाना जस्तो मात्रै, ए 5 चाहिँ। अनि त्यतिखेर चाहिँ लु हाम्रो भविष्य हेरिदिनु, हाम्रो कहिलेसम्म हाम्रो यो भविष्य छ, हाम्रो सरकार कहिलेसम्म टिक्छ भनेर आग्रह गर्नुभयो अरे। तर गुरु मान्नु भएन, म चाहिँ अब राजनीतिको कुरा जान्दिनँ, अब यस्तो कुराहरू त म जान्दिनँ भन्नुभयो अरे। अनि उनीहरूले सम्झ्यो अरे श्री 3 सरकारबाट कुनैको अब भोलि भविष्यवाणी गरेर पुगेन भने पनि, पुग्यो भने पनि एउटा अप्रिय कारवाही हुनसक्छ भन्ने सोच्यो होला गुरुले, त्यो चाहिँ अब विश्वास दिलाउँ अनि भन्नै लगाउँ भन्ने भएर गुरुज्यूलाई चाहिँ महागुरुलाई एकान्तमा लगेर भन्नु लाउनु भयो अरे। त्यतिखेर चाहिँ पशुपतिनन्द छेउमा थियो अरे। अनि हाम्रो भविष्य कहिलेसम्म गुरु भन्दाखेरि गुरुले त्यतिखेर भनिदिनु अरे, निशाना चाहिँ ढलेको छ, धेरै दिन छैन होला भन्नु अरे। त्यो चाहिँ 1 सालको कुरा 7 सालमा ढलिगयो। अनि श्री 5 चाहिँ तिमीहरूको दाजु हो, योसँग सिङ नजोड्नु, यिनीहरूको चाहिँ दाजुभाइभित्रमा लडाइँ हुन्छ अनि आफै जान्छ नै भन्नुभएको छ अरे। अब त्योभन्दा यता पनि छ त्यो कुराहरू, अब आउटलाइनमै मात्रै गरौँ। अब आजको एपिसोडमा यति नै। यहाँहरू सबैलाई नमस्कार, सेवाहरू।
महागुरु फाल्गुनन्दको जीवन दर्शन र माङइङघङबारे अन्तर्क्रिया कार्यक्रमको आज सातौँ श्रृङ्खला अन्तर्गत सातौँ एपिसोड अन्तर्गत यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण दर्शक भक्तजन लगायत बौद्धिक वर्गज्यूहरू, यहाँहरूलाई यस्ता यो भित्र कुनै प्रतिक्रिया अर्थात् तपाईँको मनभित्र लागेको छ भने राख्न सक्नुहुनेछ। यदि छैन भने हामी यो कार्यक्रमको बिट मार्नेछौँ।
म विशेष गरी रमेश सरलाई धेरै धेरै धन्यवाद। यहाँले आज सुमन लाउती लगायत यहाँको टिमले आयोजना गर्नुभएको कार्यक्रमको अवसरमा धेरै कुराहरू बुझ्ने एउटा महागुरुको विषयमा महागुरु फाल्गुनन्द ले दिनुभएको जीवन दर्शन र माङइङघङको विषय र भविष्यवाणी इत्यादि कुराहरू सम्बन्धमा धेरै कुराहरू बुझ्ने एउटा मौका दिनुभयो। निकै गहन विषय मैले थाहा पाउने एउटा अवसर भयो। यसमा मैले सोध्नुपर्ने प्रश्नको चाहिँ फेरि यहाँ ठ्याक्कै उत्तर एउटा आइगयो होइन। मैले त्यो एकदम लागेको थियो, त्यो विगतको चाहिँ सरकारहरूको जति चाहिँ नेपालमा राणा र चाहिँ श्री 5 श्री 3 इत्यादि कुराको अब त्यो कुराहरूको मैले चाहिँ यसलाई अहिलेको चाहिँ प्रेजेन्ट सिचुएसनसँग जोडेर चाहिँ सोध्न खोजेको थिएँ। ठिक छ, त्यसको लागि अफलाइनमा कुरा भन्नुभएको छ सरले, त्यो सोधौँला। अर्को कुरा चाहिँ पूर्वबाट के अरे मानिसहरू नेपाल आएपछि धर्म चाहिँ अलिक विकास हुन्छ, फैलिन्छ, यसको प्रचार प्रसार हुन्छ भन्ने चाहिँ काहीँ शिवा खाउनमा उल्लेख छ। त्यसैले हामी यहाँ आयौँ भन्ने पनि हाम्रो मान्छेहरूको चाहिँ एउटा बुझाइ छ। त्यो चाहिँ के छ त्यो शिवा खाउनभित्र त्यो चाहिँ मैले चाहिँ पाएको छैन। त्यो मनगढन्ती कुरा हो या यथार्थ त्यो थियो भविष्यवाणी अथवा त्यस्तो कुराहरू भन्ने कुरा चाहिँ मैले सोध्न खोजेको सरलाई।
यसरी नै लामा लामा होला। यी सबै चाहिँ हिंसा कर्महरू हुन्।
सरको प्रश्नमा चाहिँ महागुरुको भविष्यवाणी चाहिँ लेखित रूपमा नपाइएको तर बहुचर्चित चोकमाङमा त संयोगमा लागेको महागुरुकालीन घरगन्तीले भनेको एकजना मुक्पा भन्ने थियो, माङबैदार पनि भन्थ्यो, नाम चाहिँ कृष्णबहादुर हो।
केवल बलि बोकाहरूलाई।
उहाँहरूले भन्दै आउनुभएको, स्वयं मेरो बुवाले भन्दै आउनुभएको कुरा चाहिँ अघि पश्चिमको कुरा गरेँ, त्यहाँ चाहिँ अन्ध्यारो मात्रै आउँछ पश्चिमबाट, पूर्व उत्तरबाट चाहिँ तिमीहरूको भाग्य उदाउँछ भन्नुभएको छ अरे उनीहरूले, पूर्व उत्तर। अनि पूर्वबाट यसरी मान्छे आएर धर्मको विकास हुन्छ, सिधै यही शब्दावली चाहिँ पाइँदैन। पूर्व उत्तर भन्ने चाहिँ बहुचर्चित। अनि म भर्खरै एउटा घटना सुने, यो साउथ चाइनाको त्यो एउटा सी रहेछ नि बन्दरगाह छिर्ने, त्यो र अब तिब्बत र यो एमसिसी भन्ने विषयहरू जोडेर भरत दाहाल भन्ने विश्लेषकले विश्लेषण गरेको त्यो एउटा एपिसोड मैले सुनेको थिएँ। झन्नै झन्नै त्यसले पूर्व उत्तरलाई सङ्केत गरेको देख्छु म। डिपली म त्यसमा अध्ययन गर्न पाएको छुइनँ, तर सङ्केत गर्छ स्पष्ट, अब हो कि हो कि जस्तो। अब योभन्दा पूर्व चाहिँ म गुरु आश्रममा धेरै लामो वर्ष बसेँ, तपाईँहरू यहाँ स्थापित हुनुभएको र पुनर्वास हुनुभएको सबै घटना मैले भोगेको छु। किराँत धर्ममा पनि यो महागुरुको विचार दर्शनलाई अन्तर्राष्ट्रियकरण गर्ने श्रेय चाहिँ भुटानिजहरू नै हुन्। यसमा त कसैले नलेखेर नबोलेर मात्र हो। र अन्तर्राष्ट्रियकरण गर्नेमा यो धर्मलाई अहिले संसारको यति धेरै राष्ट्रमा पुर्याउने र पुर्याएर त्यसबाट एउटा स्रोतको रूपमा स्थापित भइदिने पनि भुटानीहरू नै हुन् र यो चाहिँ पूर्वबाट उदाएको एउटा सङ्केतहरू होला। र महागुरुले भन्नुभएको चाहिँ पूर्व उत्तरबाट भाग्य उदाउँछ, त्यो चाहिँ अलिक पर्खिनुपर्ने हो कि केही सङ्केतहरू चाहिँ हामीले त्यो यो बहुराष्ट्रिय कम्पनी र यो अहिलेको अलिकति यो विश्लेषकहरूले विश्वलाई विश्लेषण गरेको हेर्दाखेरि चाहिँ झन्नै झन्नै अब ढल्किन्छ ढल्किन्छ उँभोपट्टि जस्तो जस्तो नि त्यस्तो सङ्केतहरू चाहिँ पाइन्छ। तर अब त्यो डेप्थमा म चाहिँ गएको छुइनँ। एउटा उहाँले भन्नुभएको अब सरको प्रश्न त्यतिमै होइन, त्यो एकदम छ।
सरलाई धेरै धेरै धन्यवाद। यो जुन आज महागुरुको जीवन दर्शन र महागुरुको फाल्गुनन्दको इङघङ बारेमा जति पनि रमेश सरज्यूले हामी समक्ष राख्नुभयो र यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो अध्ययन अनुसन्धान र महागुरुको जीवनीलाई अध्ययन गर्नु र महागुरुबाट प्रतिपादित जुन हाम्रो यो सामाजिक मुद्दालाई अध्ययन गर्नु र महागुरुको सेवा खाउनलाई अध्ययन गर्नको लागि, यसलाई विश्लेषण गर्नको लागि, गहिरै रूपमा जानुको लागि चाहिँ विशेष कुरा रूपमा चाहिँ हाम्रा साङदाङ वार्म साबा सेवा साबाहरूले गर्नुपर्नेछ। र अहिले चाहिँ के छ भने साङदाङ वार्म साबा सेवा साबाहरूमा चाहिँ भूमिका कहाँ कतिसम्म रहेको छ भन्दा चाहिँ जति पनि हाम्रो धर्मावलम्बीहरू भक्तजनहरूको सेवा उँधौली उँभौली सेवा टार्ने सम्म मात्रै भइरहेको छ, तर गहिराइमा चाहिँ गइएको छैन। र अब हामी यहाँ अध्यक्षज्यूसँग सरसल्लाह गरेर सम्पूर्ण हाम्रो बेलडाङ्गीवासी धर्मावलम्बी प्लस साङदाङ वार्म साबा सेवा साबाहरूको एउटा फेरि भेलाको आयोजना गरेर फेरि अर्को एपिसोडमा हामी भेट गरौँ, त्यो खालको हामी कार्यक्रम आयोजना गर्छौँ होला भन्ने मलाई एउटा चिन्तन लाग्यो, एउटा मेरो एउटा विचार त्यो आयो र त्यसले गर्दाखेरि हामी निश्चय पनि त्यो कार्यक्रम गर्छौँ र त्यसमा त्यो कार्यक्रममा चाहिँ अब रमेश सर फेरि आइदिनुहोस् र यो कार्यक्रमलाई फेरि जोडेर जाउँ भन्ने खालको चाहिँ म अनुरोध गर्न चाहन्छु सेवाहरू।
यो कार्यक्रम आयोजना गर्ने आयोजक टिम, यो जुन प्लेटफर्म यहाँ दिलाउनु भएको छ अहिले सातौँ श्रृङ्खला, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। विगतदेखि स्टार्टदेखि जुन सुरुवाती श्रृङ्खला सँगसँगै अहिलेसम्म यो आउँदाको सबै कार्यक्रम उत्तिकै महत्त्व छन्। विशेष गरी यो कार्यक्रम आयोजना गर्नुहुने आयोजक टिमलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामी महागुरु फाल्गुनन्द एउटा राष्ट्रिय विभूति, राज्यले नै राष्ट्रिय विभूतिको रूपमा घोषित गरेको छ, तर हामी चाहिँ महागुरु फाल्गुनन्दले दिएका कर्म, यसको संस्कारगत हरेक विधिगतलाई अलिकति कार्यान्वयन चरणमा जानको लागि हामी अझै अभ्यासमा मात्र छौँ कि जस्तो लागिरहेको छ हामी यो समाज। त आज चाहिँ 140औँ वर्ष यो पिरियडमा हामीले अब यति चिन्तनका साथ एकदम चिन्तन मनन गरेर चाहिँ महागुरुको देनलाई, महागुरुको उपदेशलाई अनुसरण गरेर हामी यो किराँत समाजलाई सुधार्नको लागि एउटा यो मार्गमा छौँ। यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। यसमा विशेष गरेर स्पोन्सर गर्नुहुने हाम्रो टेकबहादुर लिम्बू, निरज माबुवाङलाई धेरै धेरै धन्यवाद। तर त्योभन्दा विशेष संयोजन गर्नुहुने संयोजक यो टिमलाई धन्यवाद। र विशेष गरेर आजको हाम्रो प्रस्तोता, हाम्रो अध्येता आदरणीय रमेश दाई, रमेश दाईले जुन एउटा श्रृङ्खलाबद्ध रूपमा आफ्नो प्रस्तुति दिलाइदिनु भयो, तर यो वास्तवमा एकाडेमिक यो बौद्धिक एउटा छलफल बहस यस्तै नै हुन्छन्। र हामी चाहिँ किराँत धर्मले माङ सेवा साबा अघि भन्नुभयो हाम्रो साङदाङ पदम गुरुले हो, कर्मकाण्डीय दर्शनसँग मन्दुमसँग यो हाम्रो खाजोङसँग जोडिएको यो then, यो मार्ग हो। र यसलाई हामी सबै किराँत धर्मावलम्बीले, यहाँको उच्च संस्कार पदस्थ व्यक्तित्वहरूले र हामी सर्वसाधारण अथवा संस्थागत एउटा यो जिम्मेवारीताको अत्यन्तै ठुलो भूमिका हुन्छ। जुन यो प्लेटफर्म अहिले गर्नुपर्ने कार्यहरू हामीले भने जस्तो गर्न सकिरहेको छैनौँ र किराँत धर्मले महागुरुले अङ्गीकार गरेको निर्दिष्ट गरेको कार्यलाई हामीले अनुसरण गर्न सकिरहेको छैनौँ। हामी विभिन्न उमा चाहिँ अहिले रुमलिरहेका छौँ र जुन क्षेत्रमा जुन त्यो विषय छ त्यसलाई चाहिँ पोख्त रूपमा त्यसलाई चाहिँ एकदम अध्ययन गरेर अनुसन्धान गरेर त्यसलाई चाहिँ मार्गनिर्देशित गराउनको लागि र निरन्तर गर्नको लागि यो आवश्यक छ।
ल, विशेषतः के अरे किराँत धर्म सम्बन्धी चाहिँ धेरै क्षेत्रमा चाहिँ मिडिया तथा हैन यसरी अन्तर्क्रिया कार्यक्रमहरू हुँदाखेरि किराँत धर्म दर्शन तथा के अरे फाल्गुनन्द गुरुले दिनुभएको जति पनि उहाँहरूको के अरे माङइङघङहरू छ हैन, उहाँहरूको भविष्यवाणीहरू छ। जस्तै वर्तमान किराँत धर्मगुरुले पनि अब संसारभरि हाम्रा किराँतहरूलाई चाहिँ एक छत्रमा कसरी हिँड्ने हैन, एकरूपता भएर चाहिँ कसरी चाहिँ किराँतीहरू बस्ने र सबैले चाहिँ हामी एकता चाहिँ हुनुपर्छ भन्ने के अरे जुन एउटा माङइङघङहरू भएको चाहिँ हामीले सुनि नै राखेका छौँ। तर भरिसक हाम्रो किराँतीहरू चाहिँ धेरै नै जसो चाहिँ अब अलिकति अब त्यो समय सान्दर्भिक नभएर हो कि प्रविधिले हो कि अलिकति बुझाइमा चाहिँ अब धेरै वरिष्ठ व्यक्तिहरूको चाहिँ अलिकति मतभेद रहेको चाहिँ अब ज्यादा देखिन्छ हैन। म त्यसलाई चाहिँ के अरे कुरो कोट्याउन चाहन्न, तर पनि अब के हो भन्दाखेरि चाहिँ सरसरी रूपमा भन्ने हो भने चाहिँ व्याख्या विश्लेषण कार्यक्रम भनेको चाहिँ अहिलेसम्म मेरो देखाइमा हो भने चाहिँ त्यो कार्यक्रम गरिन्जेलसम्म मात्रै त्यो सीमित रहेको अवस्थाहरू म देख्छु। तर त्यसलाई अझै पुनर्सिर्जना गरेर चाहिँ विशेषतः पुस्ता हस्तान्तरण कसरी चाहिँ गरेर लाने, त्यसलाई युगौँ युगसम्म चाहिँ कसरी टिकाउने हाम्रो किराँत धर्मलाई, भाषा लिपि संस्कार संस्कृतिलाई। विशेषतः म त के भन्छु भने फाल्गुनन्द गुरु पश्चात चाहिँ किन वर्तमान किराँत धर्मगुरु के अरे म फाल्गुनन्दकै अवतार हुँ भनेर चाहिँ उहाँले त्यसरी भनिरहँदाखेरि चाहिँ वेदमुन्दुम त जन्मदेखि मृत्युदेखि लिएर सबैको आयो, तर हामीहरू चाहिँ के छौँ भन्दाखेरि भनेको चाहिँ लिपिकै कुरा गर्न चाहन्छु। तर लिपि विशेष रहेर चाहिँ अझै पनि हाम्रा के अरे अग्रज व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ ध्यान आकर्षण नदिएर चाहिँ हाम्रो आउने पुस्ताहरूलाई चाहिँ अन्य के अरे लिपिमै चाहिँ के अरे नानीहरूलाई चाहिँ ज्यादा ध्यान आकर्षण गर्ने र आफ्नो भाषा लिपिलाई चाहिँ ओझेलमा पार्ने के अरे कामहरू चाहिँ के अरे ज्यादा देखिएको छ। त्यो भएको हुनाले गर्दा आफ्नो लिपिलाई चाहिँ कसरी संरक्षण गर्ने, जब लिपि संरक्षण हुँदैन, लिपिको सिकाइ आफ्नो आउने भावी पिँढीलाई चाहिँ हामी सिकाउँदैनौँ। यदि सिकाएनौँ भने चाहिँ त्यो मुन्दुमहरू पछाडि कसले पढिदिने हो कि होइन? किनभने लिपि नानीले जानेको छैन भने त मेरो छोराले लिपि जानेन भने मेरो नातिले जान्दैन। त्यो भएकोले गर्दा मैले अहिले मुन्दुमको ठेलीहरू किनेर त राखेको छु नि, तर मेरो नानीले लिपि पढेन भने त त्यो मेरो नानीले त्यो मुन्दुम त पढ्दैन, त्यो त फ्यालिदिन्छ। अनि त्यो नातिले चाहिँ त्यो के गर्छ अब? त्यो भएकोले यो यस्तो अवस्थाहरू छ। त्यो भएकोले गर्दा संसारभरको किराँतीहरूले चाहिँ के गर्नु पर्यो भन्दा भरिसक नानीहरूलाई लिपि चिनाउने र के अरे कमसेकम मुन्दुम पढ्नेसम्म चाहिँ यसको चाहिँ आधारहरू बनाउनु पर्यो र यसको विषयमा पनि लिपि सिकाउने विषयमा पनि समीक्षा कार्यक्रमहरू हुनु पर्यो। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि भनेको चाहिँ विशेषतः फाल्गुनन्द गुरुले माङसिवा खाउनहरू यसरी किताबहरू अब जति पनि लेखेर अब छोड्नु भएको छ होइन। विशेषतः अब मलाई भाषा त आउँदैन खासै पनि, तर अहिले अलिकति एउटा भनौँ न काम गर्दै जाँदाखेरि यो चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ अब हाम्रो किराँत समुदायमा रहेर चाहिँ बेलडाँगीको क्षेत्रमा चाहिँ केही गरौँ भनेर चाहिँ भजन कीर्तन तथा के अरे गुरुबाबुले भनेअनुसार कमसेकम लिपि चिनाएर मुन्दुम त पढ्ने बनाऊ न भन्ने हो गुरुबाबुको के अरे यसरी वचनहरू सुनिरहँदाखेरि चाहिँ अब मैले आज के अरे प्रस्तोता रमेश तुम्बापुज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने जसरी अब हामीले थोकफेला लिङ्गदेनज्यू, सुनिता थेगमज्यूहरू भयो होइन, र विभिन्न हाम्रा के अरे स्वदेश तथा विदेशमा रहनुभएका के अरे गायक रचनाकारहरू हुनुहुन्छ, चाहे स्वदेशी होस् विदेशी होस्, उहाँहरूले भजनहरू त रच्नु भएको छ र भजनहरू मात्रै होइन, हाम्रोमा के अरे माङसिवा खाउनहरू पनि छ। तर त्यसलाई चाहिँ कसरी चाहिँ हाम्रो समाजमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँदै लाने त? अब विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि भनेको चाहिँ भजन त छ, तर हाम्रोमा चाहिँ के छैन भन्दाखेरि भनेको चर्च त छ नि, सबै मान्छेहरू चर्चमा त जान्छन्, सानो बाइबल बोकेर जान्छन् होइन, कति खुसीले जान्छन्। किन धर्म छोडेर पनि बाइबल बोकेर गएर चाहिँ उनीहरू त्यहाँनिर मनोरञ्जन गरेर चाहिँ उहाँहरूको के अरे चर्चको क्रिस्चियनको गीत चाहिँ के अरे गुनगुनाउनको लागि उनीहरू इच्छुक छन्। तर हाम्रो किराँती धर्मावलम्बीहरू चाहिँ भजन गाएर चाहिँ हाम्रो के अरे भजन हलहरू निर्माण गरेर चाहिँ त्यहाँनिर चाहिँ हाम्रो फाल्गुनन्द गुरुज्यूले दिनुभएको सेवा खाउन र वर्तमान किराँत धर्मगुरुले रचेको के अरे भजनहरू चाहिँ गाउन किन इच्छुक छैनन्? त्यो भएको हुनाले गर्दा यस विषयमा पनि हामीले यो भजन सङ्ग्रह जति पनि पहिलादेखि अहिलेसम्म रचिएको छ र अहिले के अरे युट्युबहरू मार्फतद्वारा चाहिँ यसरी रचिँदै गइरहेको छ होइन, त्यसलाई चाहिँ हाम्रो पुस्ताहरूमा चाहिँ यसलाई चाहिँ कसरी जीवित रूपमा चाहिँ के अरे बचाउँदै लाने। र यो भजन भन्ने कुरामा पनि अलिकति म चाहिँ कन्फ्युज छु, किनभने वेदमुन्दुम पढेर चाहिँ अब यसरी हामीले कर्म संस्कारहरू गर्छौँ, तर कतिजना के अरे हाम्रो किराँतहरूले त सबैले वेदमुन्दुम पढ्न पनि जान्दैनन्, लगभग के अरे सबैजनाले वेदमुन्दुमलाई चाहिँ व्याख्या पनि गर्न जान्दैनन्। तर यो भजन सङ्ग्रहमा चाहिँ यो भजन सङ्ग्रहहरूलाई चाहिँ हामीले चाहिँ उचारेर चाहिँ हामीले यसरी भजन कीर्तन गर्दाखेरि चाहिँ त्यसबाट पाउने हामीले चाहिँ त्यो जुन फल हुन्छ नि, त्यसको मुन्दुमी फल र के अरे भजन कीर्तन गरेर हामीले गाएर चाहिँ माङहरूलाई चाहिँ बोलाएर चाहिँ भजन कीर्तन गरेर चाहिँ जुन हामीले के अरे अब सेवा पूजा गरेर चाहिँ हामीले एउटा कर्म हामी सिद्ध्याउँछौँ होइन, त्यतिखेर त्यो अभिभावकहरूले, सेवासाबाहरूले, त्यो घरको सदस्यहरूले चाहिँ कतिसम्म चाहिँ अब त्यसरी चाहिँ उहाँहरूको चाहिँ के अरे अब त्यो सेवा लगाए बापत चाहिँ उनीहरूले पाउँछन्, त्यो जस्तै राम्रो कुरा पाउँछन् भने हामी भजन कीर्तन गर्नेले चाहिँ त्यो पाउँछौँ कि पाउँदैनौँ? यो विषय चाहिँ म राख्न चाहन्छु। यसमा पनि प्रश्न दिनको लागि चाहिँ म के अरे अध्ययन अथवा के अरे यस मेरो अन्य विषयमा रहे पनि हजुरहरूले यो विषयलाई पनि राखिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दछु।
उहाँको प्रश्नमा चाहिँ नि अब हाम्रै सिवाखाउन उपदेशमा चाहिँ ठ्याक्कै शब्दावलीहरू चाहिँ त्यस्तो पाइँदैन, तर भक्तियोगमा अब भजनबाट चाहिँ कस्तो हुन्छ अरे भन्दा नि एउटा गोसवाला थियो उदाहरणको लागि, तर त्यो गोसवाला मान्छे चाहिँ एउटा बजारमा गयो। बजारमा जाँदाखेरि बजारको छेउमा एउटा ठुलो गुम्बा या मन्दिर माङहिम रहेछ। त्यो माङहिममा चाहिँ जान अन्जान ऊ सोल्टिनी लिएर या कुनै विषयमा त्यो बजार वरिपरि मात्रै घुमेको, तर उसले चाहिँ त्यो माङहिम पनि परिक्रमा गरिहालेछ।
उसलाई थाहा छैन, मन्दिर छ भने पनि थाहा छैन, ऊ मजा मात्रै मनोरञ्जनको लागि मात्रै घुमिरहेछ। तर बिचमा चाहिँ माङहिम परेको छ, जहाँ चाहिँ बुद्धको मूर्ति छ, जहाँ चाहिँ महागुरुको मूर्ति छ, जहाँ होइन कुनै देवी देवताहरूको मूर्ति छ, उसलाई आस्था पनि छैन, तर त्यति घुमे बापत मात्रै पनि फल प्राप्त हुन्छ अरे। अनि अब मनले नै आत्मै दिएर घुम्यो, त्यसको फल त झन् धेरै, तर मन पनि नदिएको, आस्था पनि छैन, तर पनि ऊ अरू काम विशेषले घुम्यो भने एकपटक घुम्यो त्यही अनुसारको फल, दुईपटक घुम्यो त्यही अनुसार फल प्राप्त हुन्छ अरे, जान अनजान भए पनि। भनेपछि अब यहाँहरूले यति दुःख कष्ट गरेर निर्माण गर्नुभएको त्यो भजनको गायकीभित्र त आस्था छ नि, तपाईँहरूको आस्था छ, श्रद्धा छ, विश्वास छ, भक्तिभाव छ, होइन? अब तपाईँहरूलाई मात्रै त्यस्तो लागेको होला, हामी निदाउने बेला पनि त्यो भजनहरू सुनेर त्यो मोबाइलमा खोलेर त्यही भजन सुन्दा सुन्दै हामी निदाउँछौँ। भनेपछि त्यो तपाईँहरूलाई अलिकति त्यो के भन्नु प्रचार नगरिदिएर त्यस्तो भएको होला। तर कतिपय मान्छे नि तिनै भजनहरू गुरु गुरुआमाको महागुरुको श्रद्धा भक्ति आस्थामा रचिएको भजनहरू अनि भक्तिभावले गाइएको भजनहरू गाउनमा अवश्य पनि फल मिल्छ। मेरो व्यक्तिगतबाट चाहिँ मैले उदाहरण दिएँ। अब त्यो अनास्थाले माङिमहरू परिक्रमा गर्यो भने पनि त्यसमा फल मिल्छ अरे, तर त्यही अनुसार होला थोरै थोरै, होइन? मैले यति नै हजुरको उत्तर दिएँ।
धेरै धेरै धन्यवाद छ सहयोग गरिदिनु हुने, आर्थिक सहयोग गर्नुहुने टेक बहादुर लिम्बू निराजीले बेलायतबाट हामीलाई रु 10,000 पठाउनु भएको छ र बलियाङ तङनामको अवसरमा दिनुहुने, दान दिनुहुने दानदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। हामी यो निरन्तर हामी बाँचिन्जेलसम्म यो कार्यक्रम गरिरहनेछौँ। यहाँहरूको पनि मन मस्तिष्कमा हाम्रो यो कार्यक्रमलाई हेरेर यहाँहरूले सुनेर दिने दान गर्ने इच्छा छ भने हाम्रो दान थाप्ने ढोका चाहिँ खुल्लै रहेको यहाँलाई जानकारी गराउँदै अब अन्त्यमा हामी कार्यक्रम अन्त्य गर्नेछौँ। तर त्योभन्दा पहिले हाम्रो कार्यक्रमको एउटा के अरे नियम छ, एउटा विधि छ, हामीले एउटा खाजोङ बनाएका छौँ। आजका हाम्रो तुम्याङको हस्तबाहुलीबाट चाहिँ हाम्रा आजका प्रस्तोता रमेश तुम्बापोज्यूलाई यसो खर्च भनौँ न, मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यो प्रदान गरिदिन हुनको लागि म तुम्याङ यस कार्यक्रमको तुतु तुम्याङ साङदान वरुम साबा पदम चोङबाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु र लिइदिन हुनको लागि हाम्रो रमेश दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद छ। हामीले विशेष यो कार्यक्रमलाई पृष्ठभूमिमा महागुरु फाल्गुनन्दको प्रतिमासँगै यो किराँत माङपोलुङ माङहिममा यस्तो कार्यक्रम गर्ने अवसर प्राप्त गर्यो। फेरि पनि यो माङपोलुङ माङहिमलाई हामी पनि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। अन्य कार्यक्रम पनि यसरी नै गर्ने अवसर प्राप्त होस्, यो माङहिम व्यवस्थापन समितिले व्यवस्थापन गरिदियो भने हामी पुनः अन्य कार्यक्रम पनि गर्ने जमर्को गर्नेछौँ। किराँत इतनामले 2081 वैशाख 24 गतेबाट सुरु गरेर आज हामी सातौँ महिनामा प्रवेश गरेका छौँ। यो सातौँ महिनामा विशेषतः यो एपिसोड 7 मा महागुरु फाल्गुनन्दबारे हामीले कार्यक्रम गर्नुको मुख्य उद्देश्य रहेको छ। यो उद्देश्य हामीले वैशाखको 24 गते गर्दै गर्दा पनि हामीले महागुरु फाल्गुनन्दको जीवन दर्शनभित्र रहेर सत्य धर्म मुचुल्कालाई हामीले व्याख्या गरेका थियौँ, हामीले विश्लेषण गरेका थियौँ, अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, जसको लागि एपिसोड 1 मा आङबङ अबोध अविरलले सत्य धर्म मुचुल्काभित्र महागुरुको जीवन दर्शनको बारेमा प्रस्तुत गर्नुभएको थियो भने दोस्रो एपिसोडमा हरि चोङबाङज्यूले किराँत सामाजिक मुन्दुममा योग र ध्यान सम्बन्धी प्रस्तुत गर्नुभएको थियो भने तेस्रो एपिसोडमा किराँत लिपि युनिकोड निर्माणको चर्चा र चुनौतीबारे सुनिल शर्माजीले गर्नुभएको थियो र चौथो एपिसोडमा इन्द्रप्रसाद आङदेम्बेज्यूले किराँत धार्मिक पर्वमा सिसेक्पा तङनामको महत्त्वको बारेमा दिनुभएको थियो भने पाँचौँ एपिसोडमा हर्कवीर योङह्याङज्यूले किराँत सांस्कृतिक आन्दोलन र किराँत धर्म जागरणको बारेमा आफ्नो कुरा राख्नुभएको थियो। यसैगरी छैटौँ एपिसोडमा किराँत धर्मगुरुज्यूका निजी कानुनी सल्लाहकार एनएस भागोज्यूले किराँत धर्मावलम्बीहरूको नजरमा दसैँ मान्ने कि नमान्ने बारेमा बहस गरेका थियौँ माङ्सेबुङमा। हामीलाई यस कार्यक्रम आयोजना गर्नका लागि विभिन्न तह र तब्काबाट हामीलाई बलिहाङ तङनामको नाम राखेर अर्थात् यस कार्यक्रमलाई सहयोग गर्नुभएको नामावलीहरू सरस्वती वाचन गर्न चाहन्छु। किनभने यो नामावलीलाई मैले किन वाचन गर्नु पर्यो भन्दाखेरि यो किराँत इतनाम कार्यक्रम सञ्चालन गर्नका लागि विशेष चारवटा मिडिया हाउस, त्यो पनि प्राइभेट मिडिया हाउसहरूले गर्दै आएको यो कार्यक्रमलाई, किनभने यसलाई महिनै पछि कुनै पनि हालतमा गर्नुपर्ने भएको कारणले हामीले यसलाई वाचन गर्नुपर्ने नै आवश्यकता देख्छु। मैले यहाँ माथि लेखेको छु, किराँत इतनामको उत्पादन किराँत मल्टिमिडिया, किराँत चोलुङ, किराँत आवाज र इङ्घङको संयुक्त आयोजनामा हुँदै आएको किराँत धर्म, संस्कार, संस्कृति, भाषा, साहित्य, कर्मकाण्ड लगायत महागुरु फाल्गुनन्दका दिव्य उपदेश, किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूको उपदेशलाई प्रचार प्रसार गर्न थलानी गरिएको प्रत्येक महिना आयोजना अन्तर्क्रिया कार्यक्रम 2001 कार्यक्रम चाहिँ 2081 वैशाख 24 गतेदेखि सञ्चालन गर्दै आएका छौँ। यसै सन्दर्भमा बलिहाङ तङनाम शुभ दीपावलीको अवसरमा कार्यक्रमको निरन्तरता दिनका लागि आर्थिक सहयोग सङ्कलन गरिएको छ। निम्न नामावली रहेको छ। हामीले आज यति पैसा पनि सङ्कलन गऱ्यौँ भनेर घोषणा गर्न पनि आएको हो। अर्जुन तुम्रोक, नेपाली काङ्ग्रेस प्रदेश कार्य समिति सदस्य, उर्लाबारी मोरङ, उहाँले रु 21,000 दिनुभएको छ। किराँत हाङसाम माङहिम लेटाङ मोरङ रु 15,000 दिनुभएको छ। मण्डल थेबे माङसेबुङ 5 एलाम उहाँले 15,000 दिनुभएको छ। बबी राई मिक्लाजोङ गाउँपालिका मोरङ अध्यक्ष रु 7,000, चतुरसिंह वालिङ लेटाङ मोरङ 5,000, किराँतेश्वर हाङसाम माङहिम शिव 87 9 चिल्लागढ झापा 5,005, रिता सिंह थेबे नेम्बाङ धरमपुर झापा 5,005, धनबहादुर थेबे निङवा दमक झापा 5,000, धरमपुरवासी किराँत धर्मावलम्बी 3,290, मणि भट्टराई चुलाचुली गापा 5 स्वास्थ्य प्रमुख 3,100, देवमान तुम्सा दमक झापा 3,000, चिरञ्जीवी खालिङ दमक 3 झापा 3,000, खड्क फागु उर्लाबारी नगरपालिका पूर्व मेयर रु 3,000, गजेन्द्र देवान नेपाली काङ्ग्रेस वडा नम्बर 1 वडा सभापति 3,000, विजय आङदेम्बे दमक झापा 2,685, मधु चोङबाङ आङबुवाङ माङसेबुङ 5 इलाम 2,500, 2505, कृष्ण लिङ्देन दमक 3 बेलडाँगी झापा 2,500, लीला खजुम याखा दमक झापा 2,000 2,500 रुपियाँ, पदम चोङबाङ साबा दमक 3 बेलडाँगी 2,010, लोकेश सिगु दमक झापा 2,005, जितेन पन्दाक साङसेन दमक झापा 2,000, बलबहादुर साम्पाङ दमक 3 झापा 2,000, तुलक तुम्सा दमक झापा 2,000, हरि हुक्पा चोङबाङ माइधार झापा 1,500, प्रेमकुमार शिवथुङ्का दमक झापा 1,500, लाखमान जबेगु थेगिम माङसेबुङ 5 इलाम 1,500, कमल चामलिङ दमक 3 झापा 1,500, केहेरसिंह योङह्याङ माङसेबुङ 3 इलाम 1,070, खड्गबहादुर योङह्याङ दमक 3 झापा लारुम्बा टोल 1,050, सुकमाया पोमु लुम्फुवा माङसेबुङ 5 इलाम 1,005, कमला तुम्बापो मिभक माङसेबुङ 3 इलाम 1,005, डिबी लिङदम सेसेमी दमक झापा 1,005, सेन्सेनलुङ सामग्री माङ सामग्री पसल दमक झापा 1,000, कामना होटल एन्ड लज दमक झापा 1,000, धनकुमार योङया माङसेबुङ 3 इलाम 1,000, भवानी विक्रम सेलिङ माइधार झापा 1,000, गणेश योङह्याङ मिक्लाजोङ 5 पान्थर 850, मधुलाल चामलिङ राई दमक 3 झापा रु 700, नरेन्द्र प्रसाद थेगिम माङसेबुङ 5 इलाम 550, खड्कबहादुर चामलिङ राई दमक 3 झापा 510, बुद्धमणि चामलिङ राई दमक 3 झापा 510, Yungja hotel and lodge Setumari road 505, Tigela hotel Damak Jhapa 505, Nandaraj Yongya Maidhar Jhapa 500, Lila Shant Sigu Maidhar Jhapa 505, Samita Nembang Dharampur Jhapa 505, Bhima Yonghyang Kambang Damak 3 Jhapa Larumba Tol 500, Mahasingh Lauti Kamal Gapa 500, Khadka Saba Juge Saila Damak 5 Damak Jhapa 500, Thakur Singh Thegim Damak 500, Home Lingden Mangsebung 5 Ilam 500, Dhiren Nangdembe Mangsebung 5 Ilam 500, Sampang Kirana Pasal Mangsebung 5 Ilam 500, Nandakumar Nembang Mangsebung 3 Ilam 500, Muktihang Saba Mangsebung 3 Ilam 500, Numa hotel and lodge Damak 1 Jhapa रु 305, Kamala Seling Maidhar Jhapa 300, Artha Seling Mangsebung 5 Ilam 100, Kailash Angdembe Mangsebung 5 Ilam 100 गरी जम्मा 1,44,190 रहेको छ। हामीलाई दमकका विभिन्न क्षेत्रमा रहनुभएका होटलहरूले पनि हामीलाई दिनुभएको छ। थप एउटा अर्को एउटा नामावली मैले भुले जस्तो लाग्यो, पारुङ तेम्बे होटल एन्ड लज दमक झापा रु 1500 गरी 1,44,000 रुपियाँ पैसा जम्मा गरेका छौँ। यो पैसा हामीले नै यही इतनामको नाममा माङसेबुङ सहकारी संस्थामा 1,44,000 नै जम्मा गरेका छौँ। अब यो कार्यक्रम गर्नलाई कसैसँग पनि हामीले 1-1.5 वर्षको लागि मागिरहनु पर्दैन भनेर हामीले सुरु गरेका छौँ। यो नामावली वाचन गरेँ। यो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस अगाडिका कार्यक्रमहरू हामीलाई स्पोन्सर गर्नुभएको थियो अमेरिकाका किराँत धर्मावलम्बीहरू, जस्तै हाम्रो सुकमान सुवाङ दाई, यसै गरी राजु इदिङ्गो दाई, डाक्टर नरेश लाउती लगायत उहाँहरूले, यसै गरी मिराजी, रोशनी खालिङज्यूहरूले हामीलाई स्पोन्सर गर्दै आउनुभएको छ यो कार्यक्रमको लागि। मैले यही जानकारी गराउँदै अबको क्रममा यो लामो यो हाम्रो प्रगतिको बारेमा पनि सुनायौँ। यो विशेष अर्थको महत्त्व भएको कारणले यतिन्जेल यहाँहरू हाम्रो कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, त्यसप्रति हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आयोजक टिम किराँत मल्टिमिडिया, किराँत चोर्लोङ, किराँत आवाज र इङघङ टिमलाई धन्यवाद दिन चाहन्छौँ र अघिल्लो एपिसोडमा सहयोग गर्नुभएका सम्पूर्ण प्रायोजकज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्दै अब भने म माङसेवाबाट यो कार्यक्रम सक्नेछौँ। म सङ्केत गर्न चाहन्छु, थिक नेत सुम। नोगेन।